ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
2024 को वर्ष 8 महिना सुरुवात भइसकेको छ र यो जुलाई महिना सिद्धिन साथ तपाईको लागि अगस्त महिना प्रारम्भ हुनेछ। अगस्त महिनामा विभिन्न व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी हरेक क्षेत्रमा ग्रहहरूको के कस्तो प्रभाव पर्नेछ, यहाँहरूले कुन कुन कुराको सामना गर्नुपर्नेछ र कतिको लाभ र हानि रहेको छ, आज हामी मेष राशिका बारेमा चर्चा गर्नेछौँ। 2081 साल यो वर्ष चल्दै गर्दा सन् 2024 को वर्ष पनि चलिरहेको छ। विभिन्न ग्रहहरूको परिवर्तन छ। विभिन्न ग्रहहरू एक राशिबाट अर्को राशिमा प्रवेश गर्दा जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, सुख, सुविधा, धन, सफलता सबै कुराहरूको परिवर्तन भइरहन्छ। र मैले आज मेष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, गुरुजनहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूका लागि 2024 को अगस्त महिना मासिक राशिफल मेष राशिको लागि लिएर उपस्थित भएको छु। मेष राशि 2024 को मासिक राशिफल अगस्त महिनामा यहाँहरूका लागि मेष राशिका व्यक्तिका लागि केही कार्यमा विशेष गरेर प्रगतिको समय रहेको छ। केही परिस्थिति अवस्था तपाईले समाधानी अपनाउनु पर्नेछ र आफ्नो अलिकति खर्च बढ्न सक्छ, धन बचत गर्नुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। र अलिकति आफूले लगाम लगाउन सकिएन, नचाहिँदो चिजमा खर्च गर्ने, साथीहरूसँगको लहलहमा या अलिकति तपाईले लागेर खर्च गर्ने योगमा अलिकति बढी नै देखिन्छ। आफूलाई नियन्त्रण गर्न विशेष गाह्रो हुन सक्छ। मेष राशिका व्यक्तिलाई अतिरिक्त कुनै कामको बोझ बढ्न सक्छ र जसका कारणले आफू होसियार भएर काम गर्नुपर्छ। आर्थिक स्थितिलाई अलिकति हल्लने भएका कारणले, केही बाधाहरू अवरोधहरू आउने भएका कारणले अलिकति समाधान र होसियारी अपनाउनु पर्छ। स्वास्थ्यको विषयमा तपाईको लागि विशेष केयर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईको लागि कुनै पनि आर्थिक स्थितिले, स्वास्थ्यले अलिकति प्रभाव पार्दा केही महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। यसका कारणले कुनै रोग बिमारको शिकार नहोस्, हस्पिटल जान नपरोस्, त्यस्तो नौबत नआओस्, समयमै उपचार गरेको एक महिना अगाडि नै म तपाईहरूलाई यो राशिफलको बारेमा बताउँदैछु। अर्को कुरा तपाईले आफूले स्वयंले महसुस गर्नुहुन्छ। यसो गर्दा विभिन्न व्यक्तिको व्यापारमा, व्यवसायमा केही सफलता मिल्ने योगहरू देखिन्छन्। व्यापार, व्यवसाय, यसै गरी तपाईको लागि केही व्यक्तिबाट सहयोगहरू प्राप्ति गर्ने योग पनि छ। प्रेम सम्बन्धको बारेमा प्रेमता बढेर जानेछ। पति पत्नी बीचको शुभ योग छ। व्यापार र व्यवसायको क्षेत्रमा, कल कारखानामा तपाईलाई विभिन्न व्यक्तिबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा तपाईको प्रेमको गाँठो कसिलो हुने, विवाहको योग जोडिरहेको छ। आनन्द र लुत्फ उठाउनुहुनेछ। यस सम्बन्धमा मजबुती र बलियो योग छ। विद्यार्थीहरूले शिक्षाको क्षेत्रमा राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ र विभिन्न यिनीहरूलाई मार्गदर्शन र निर्देशन गरेर अगाडि बढ्ने मेष राशिका लागि देखिन्छ र तपाईको विदेश जाने सपना पूरा हुनेछ। करियरको दृष्टिकोणबाट 2024 अगस्त महिना मेष राशिका व्यक्तिलाई यो महिना निकै प्रतिकूल र निकै प्रबल सम्भावना अत्यन्त शुभ देखिन्छ। जागिरको कुरा गर्ने भने दशम भावमा शनि महाराज रहेका छन्, एकादश भावमा शनि रहेका छन्, कुम्भ राशिमा शनि वक्री रहेका छन् र यसमा विराजमान रहँदा, किनभने तपाईले कर्मक्षेत्रबाट धेरै मेहनत गर्नुहुने र तपाईले धन सम्पत्ति कमाउने योगहरू बनेको छ। नयाँ नयाँ कार्यहरू तपाईलाई प्राप्ति हुनेछ र केही शीघ्रताका साथ अन्जाम तपाई एउटा क्षेत्रमा पुग्न सक्नुहुन्छ। धेरै निखरताका योगहरू छन्, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। धेरै तरिकाले काम र सही तरिकाले अगाडि बढ्न सक्ने योग छन्। तपाईको शरीर केही विशेष गरेर कठोर हुन सक्ने सम्भावना छ। काम गर्दा अलिकति राम्रोसँग सोचविचारेर कर्मस्थलमा काम गर्नुपर्नेछ। मेष राशिका व्यक्तिलाई कुनै पनि कुरालाई राम्रोसँग फलो गरेर, रिसर्च गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसमा तपाईले अलिकति आत्तिएर हतारिएर काम गर्नुभयो भने केही बाधा र अवरोधहरू आउन सक्छन्। दशम भावमा पूर्वादि सूर्य र देव को पूर्ण दृष्टिकोण छ। यसले राजनीतिक, पोलिटिक्स, सामाजिक संस्था, उच्च अधिकारीहरूका लागि विशेष गरेर शुभ रहनेछ। सूर्यदेवको कृपाले गर्दा अधिकार क्षेत्रहरूमा तपाईको बढ्दो वृद्धि हुनेछ र यसै गरी तपाईले कुनै पनि नोकरी, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट राम्रो राम्रो अवसरहरू प्राप्ति गर्ने योग छ। प्रसन्नता प्राप्ति हुनेछ। 16 अगस्त 2024 को सूर्य तपाईको सिंह राशि आफ्नै राशिमा सक्रिय भएर गोचर गर्नेछन्। यसले चाहिँ तपाईको लागि विशेष गरेर केही उन्नति, प्रगति, देश विदेश या विभिन्न संस्थाबाट लाभको प्राप्ति हुनेछ। निकै राम्रो योगहरू देखिएका छन्। नोकरीमा विदेशी संस्थासँग जोडिने, मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिने योग बनेको छ। 25 अगस्त 2024 को विशेष गरेर तपाईको लागि कन्या राशिमा विशेष बुधको गोचर रहनेछ। यसले कार्यक्षेत्रमा केही विरोधीहरू केही सामना गर्नुपर्ने विवादित विषयहरूमा देखिन्छ। यो महिनामा अलिकति होसियार र समाधानी अपनाएर काम गर्नुपर्छ अगस्त महिना 2024 मा। र व्यापार व्यवसायका क्षेत्रबाट जोडिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो महिना निकै बलियो र निकै राम्रो अनुकूल देखिएको छ र आफ्नो योग्यता अनुसार आफ्नो व्यापारमा विशेष गरेर वृद्धि गर्ने समय बन्नेछ। मेष राशिका व्यक्तिलाई साथसाथमा तपाईको विभिन्न व्यक्तिसँग करियरमा जोडिन सक्नुहुन्छ र केही नयाँ मानिसहरूसँग समर्थन गरेर अगाडि बढ्न सक्ने, केही व्यापारलाई उन्नति र प्रगतिका सिलमा लैजान सक्ने र आफूले विशेष गरेर कुनै पनि प्रयासहरूलाई सफल बनाउन सक्ने देखिन्छ। शुक्र महाराज तपाईँको यो महिनामा पञ्चम भावमा बुधको साथ विराजमान रहनेछन्। यसले हरेक मनोकामनाहरू करियरको क्षेत्रमा बुद्धिद्वारा पूरा गरिदिने योगहरू छ। व्यावसायिक क्षेत्रमा तपाईँ सफलता एक सफल व्यापारी बन्न सक्नुहुन्छ। भविष्यको लागि विस्तार रूपमा तपाईँको मार्गहरू खुल्ला हुनेछन्। 25 अगस्त 2024 को शुक्र कन्या राशिमा पूर्ण रूपमा प्रवेश गर्दा षष्ठौं भावमा व्यापार व्यवसाय लगानी पुँजीहरू वृद्धि हुने साथमा खर्च पनि बढ्नेछ। विदेशी संस्था र विदेशी मल्टिनेसनल कम्पनीसँग जोडिन राम्रो हुनेछ। यसले चाहिँ तपाईँको लागि जस्तोसुकै समस्या यो महिनाको लागि उत्तरदायीमा सूर्यदेव सिंह राशिमा 16 तारिकको प्रवेश गर्दा सरकारी क्षेत्रबाट, व्यापारबाट, व्यवसायबाट, विभिन्न मल्टिनेसनल कम्पनीबाट जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि राम्रो प्रतिफल र परिणामहरूको वृद्धि गर्दै हुनुहुन्छ, अत्यन्त शुभ छ। अब यसै गरी मैले आर्थिक पक्षको बारेमा मेष राशिको बारेमा कुरा गर्छु। मेष राशिलाई 2081 साल त चलिरहेको छ अहिले श्रावण महिना। अब विशेष गरेर हामीले चर्चा गर्दाखेरि 2024 सन् अगस्त महिना पैसाको बारेमा आर्थिक क्षेत्रमा मेष राशिका व्यक्तिलाई केही अलिकति उतार चढावहरू बढी आउन सक्ने सम्भावना छ। यसका कारणले यो महिनामा आर्थिक स्थितिमा अत्यन्तै ध्यान दिनुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। सुरुवातको समयमा केही राम्रो प्रतिफल परिणामहरू आए पनि पञ्चम भावमा बुध बसेर तपाईलाई एकादश भावमा दृष्टि राख्नेछन्। कन्या राशि र बुधको मालिक भएर तपाईको लागि विशेष मिथुन राशिको मालिक भएर सिंह राशि मित्र राशिमा सूर्यको राजाको घरमा राजकुमारको प्रवेश हुनेछ। यसले चाहिँ साथमा शनि महाराजको पूर्ण रूपमा सातौं दृष्टि रहेको छ। यसले जति पनि कोसिस गर्नुहुन्छ आफ्ना कार्यहरू प्रयासहरू जारी राखेकै राम्रो हुनेछ। प्रशस्त धन विदेशी संस्थाबाट आम्दानीका स्रोतहरू पार्ट टाइम जबहरू तपाईलाई प्राप्ति हुनेछन्। दैनिक कामहरूमा बढ्दो प्रयासले तपाईको लागि राम्रो प्रतिफल दिनेछ। अनेक प्रकारका धन लाभका योगहरू बनेका छन्। सरकारी संस्थाबाट राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ। प्रयास खोज्नेहरूका लागि निकै राम्रो छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूमा राम्रो योगहरू देखिन्छ र आफूलाई अलिकति नियन्त्रण गरेर खर्चलाई अगाडि बढ्नुपर्ने अवस्था आर्थिक पक्षमा देखाउँछ। र यसै गरी तपाईको लागि केही स्थिति बिग्रन पनि सक्छ। यो महिनामा तपाईको लागि सुरुवातमा देवगुरु बृहस्पति र मङ्गल पनि तपाईको अर्को भावमा विराजमान रहनेछन्। यसले आर्थिक स्थितिलाई अलिकति खलबलाउन सक्छ, सम्पत्तिमा केही अवरोधहरू ल्याउन सक्छ, परिवारमा केही सफलता दिन सक्छ। फेरि पनि आफूले आफूलाई चाहिँ अलिकति आर्थिक पक्षलाई बचत गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा के तपाईको पारिवारिक जीवनमा केही सफलता मिल्ने योगहरू छन्। परिवारको विकासको योग बनेको छ। 16 तारिक 2024 को अलिकति सूर्य सिंह राशिमा प्रवेश गर्ने भइहाले एकादश आय भावमा सूर्यको सातौं दृष्टि रहनेछ। यसले आर्थिक उन्नतिलाई अझै वृद्धि गरिदिनेछन्, जसका कारणले सरकारी क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। व्यापार गर्नेहरूका लागि अत्यन्त उत्तम रहनेछ। व्यापारको क्षेत्रबाट तपाईलाई सूर्यले जब 16 तारिक 2024 अगस्त महिनाबाट ठुलो सफलता र विदेशको यात्राको सफल योग बनाइदिनेछन् र खर्चलाई चाहिँ नियन्त्रण गर्नुहोला। अब स्वास्थ्यको विषयमा हामीले चर्चा गर्नेछौँ। स्वास्थ्य हिसाबले मेष राशि 2024 अगस्त महिनामा अलिकति तपाईको विशेष ध्यान दिनुपर्नेछ। किन भन्दा स्वामी मङ्गल महाराज तपाईको प्रबल रहनेछन्। महिनाको सुरुवात तपाईको द्वितीय भावमा रहनेछन्। 16 अगस्त तेस्रो भावमा गोचर गर्नेछन्। स्वास्थ्यमा वृद्धि हुनेछ, रोग प्रतिरोधको क्षमता बढेर जानेछ। एकादश भावमा बस्ने शनिको दृष्टिले तपाईलाई शनि को कारणले गर्दा विशेष गरेर बीचबीचमा स्वास्थ्य सानसाना समस्याहरू, नर्मल कुराहरू तपाईलाई परिरहनेछन्। यसका कारणले अतिरिक्त षष्ठौं भावमा केतु महाराज तपाईको लागि यसले अलिकति अशुभ प्रभाव र पेटका समस्या, लापरवाहीका कारणले स्वास्थ्य बिग्रन सक्छ। अर्को कुरा जीवनमा तपाईलाई केही स्वास्थ्यमा ठुलो कारण पनि बन्न सक्छ, केही पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, एक्कासी केही समस्याहरू पर्न सक्छन्। स्वास्थ्यको विशेष ध्यान पहिलेबाट गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। अर्को कुरा चाहिँ लापरवाहीका कारणले धेरै समस्याहरू आउन सक्छन्, यसमा विचार गर्नुपर्नेछ। र तपाईले केही उपचारका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। केही उपचार समस्याहरू आउन सक्ने, स्वास्थ्यमा केही नराम्रा प्रभावहरू रहन सक्ने देखिन्छन् र यो महिनाको पूर्वाधि तपाईँका केही अनुकूल केही स्वास्थ्यहरू खराबहरू यी विभिन्न कारणहरू देखिएका कारणले मेष राशिका व्यक्तित्वहरूले स्वास्थ्यको एकदमै केयर गर्नु पर्यो। अब प्रेम, विवाह, सन्तान, पति पत्नी, यसको लागि हेर्ने हो भने कतिको सफलता छ त तपाईँको लागि? 2024 अगस्त महिना मेष राशिका लागि पञ्चम भावबाट सुरुवात बुधको कृपा केही सौम्य केही विराजमान रहँदा यहाँ प्रेम जीवनमा प्रेमता बढेर जानेछ, प्रेमको गाँठो कसिलो हुनेछ, प्रेम विवाहको सम्भावना छ, एकाअर्काप्रतिको भावनालाई बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। रोमान्सले तपाईँको पल भरिनेछ, एक अर्काको जीवन प्रेम लुत्फ उठाउनु हुनेछ, एक दुस्राबाट बाँच्न गाह्रो हुनेछ। अर्को दिलमा बस्ने स्थानको प्राप्त गर्न सक्नुहुन्छ, सबैको मनमुटुमा बस्न सक्ने राम्रो योग छ। नयाँ नयाँ उपहारहरू तपाईँलाई प्राप्ति हुनेछन्। घुम्न फिर्न, हनिमुन, डेटिङ, एक आपसमा शारीरिक सम्बन्ध, कुनै फिल्म हेर्न, बाहिर जान, विभिन्न गतिविधिबाट पटक पटक तपाईँको लागि एक अर्काप्रतिको विशेष गरेर समय अद्भुत रहनेछ। साथमा चाहिँ तपाईँको प्रेमता बढेर जानेछ। शनि महाराज बीचबीचमा तपाईँको लागि परीक्षा लिने योगहरू छन्। फेरि शनि तपाईँको इष्टमित्रता भावहरू देखेका छन्। 16 अगस्त 2024 को सूर्य महाराज तपाईँको पञ्चम भावमा जब गोचर गर्नेछन्, सिंह राशि आफ्नै राशिमा सहगृह भएर गोचर गर्नेछन्। यसले तपाईँको सरकारी सेवाबाट, सरकारी राज्यबाट, कुनै सरकारी जागिरबाट, सरकारी प्रतिस्पर्धा परीक्षाको लागि तपाईँको लागि अत्यन्त उत्तम सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। प्रेमपूर्वकका बीचबीचमा हरेक कार्यहरू सहज रूपमा सजिलो तरिकाले हुनेछन्। अहम भावको टकरावहरू तपाईँको लागि लगभग आफूले रिसलाई कन्ट्रोल गर्न सके राम्रो हुनेछ र यसमा चाहिँ तपाईँको लागि अत्यन्त उत्तम छ। विवाहको बारेमा चर्चा चल्न सक्छ जो अभावित हुनुहुन्छ। यसका कारणले गर्दा तपाईँको लागि निकै शुभ समय रहनेछ। पञ्चम भावको बुध यसले चाहिँ तपाईँलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, पति पत्नी बीचमा प्रेमको भावको वृद्धि गरिदिने, एक आपसमा प्रेमलाई नछुटिने योगहरू स्पष्ट रूपमा देखिएको छ। मनमा प्रसन्नता, खुसी मिल्नेछ र यसै गरी तपाईँको लागि अगस्त 25बाट जब शुक्र कन्या राशिमा प्रवेश गर्नेछन्, यसले केतुको साथ विराजमान रहनेछन्। अलिकति पैसा खर्च गर्नुपर्ने जीवनसाथीका लागि, प्रेमीका लागि यो कुराहरू बन्नेछ। अर्को कुरा चाहिँ तपाईँको लागि केही खर्चको स्थिति हुनसक्छ। स्वास्थ्यमा अलिकति विचार गर्नुहोला। कुनै स्वास्थ्य समस्याले पनि जीवनसाथीसँगको तनाव बढ्न सक्छ या प्रेमिकासँगको सम्बन्धमा तनाव बढ्न सक्छ। यी कुराहरूलाई विशेष फलो गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा अब पारिवारिक, सामाजिक, इष्टमित्र, आफन्तजनहरूको बारेमा चर्चा गरौँ। यो महिनामा लगभग तपाईँका ग्रहहरू पारिवारिक जीवनले केही उतार चढाव र मध्य अवस्था देखिन्छ। एक अर्काको भावमा शुक्र महाराज तपाईँको समय सुरुवात पञ्चम अनि त्यसपछि षष्ठम भावमा बुध तपाईँको साथमा विराजमान रहनेछन्। फेरि तपाईँको पञ्चम भावबाट शुक्र निस्केर कन्या राशिमा प्रवेश गर्नेछ। सुरुवातको समय प्रेम, पारिवारिक खुसीले प्रेम बढ्दै जानेछ। एक आपसमा अत्यन्त उत्तम फल देवगुरु बृहस्पतिको कृपा दृष्टि समेत रहनेछ, जसका कारणले गर्दा यहाँ विराजमान बुद्धिद्वारा कार्यहरू सफल हुनेछन्। परिवारमा, इष्टमित्रमा, आफन्तमा तपाईँको प्रेम भावको वृद्धि हुनेछ। विभिन्न मुद्दाहरूमा तपाईँको परिवारको निर्णय लिन सक्नुहुन्छ। पुरानो सम्पत्ति बिक्री या कुनै पनि तपाईँले चल अचल सम्पत्तिको प्रयोग गर्न सक्नुहुन्छ। हरेक रायहरू तपाईँको सराहनीय हुनेछन्। शुक्र नीच राशि कन्या राशिमा प्रवेश गर्दा 25 अगस्त 2000 यही अगस्त महिनाको 24 को विशेष गरेर पारिवारिकमा अलिकति जब शुक्र प्रवेश गर्नेछन् अगस्त महिनाको अन्तमा गएर 25 तारिक, यसले अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, परिवारमा थोरै तनावको विषयलाई सिर्जना गरिदिनेछ। वाद विवादहरूको जन्म लिन्छ। त्यस कारणले गर्दा केतु पनि तपाईँको लागि खराब हुनेछ। यसले यहाँहरूले महालक्ष्मीको पूजा गर्ने, केतुको मन्त्र जप गर्ने आदि प्रयास गर्नुभयो भने स्पष्ट रूपमा तपाईँको लागि राम्रो हुनेछ। शनि महाराजको कारणले चतुर्भावमा आउने कारणले जीवनमा उथलपुथल आउन सक्ने देखिन्छ। समाधानी अपनाउनुहोला। मातापिताको स्वास्थ्यमा ध्यान दिनुहोला। दाजुभाइ दिदीबहिनीहरूको साथमा तपाईँको लागि मद्दत प्राप्ति हुनेछ र यसै गरी केही फर्जहरू निभाउनुहोला। यद्यपि तपाईँको लागि कुनै न कुनै कारणहरू, कुराहरू भए तापनि तपाईँको केही क्षति हुने देखिँदैन र लगभग उतार चढाव पारिवारिक जीवनमा शुक्र जब कन्या राशिमा प्रवेश गर्नेछ त्यति बेलाको समय आउन सक्छ। अब उपाय के छन् त, उपाय कसरी अपनाउने, के गर्ने भन्ने कुराहरू हुन सक्छ। अब उपायको बारेमा कुरा गरौँ। प्रतिदिन दुर्गा माताको स्तुति गर्ने, दुर्गा चालिसाको पाठ गर्ने र तपाईँको लागि कुनै अनारको बिरुवाहरू कुनै गार्डनमा लगाइदिने, घरको अगाडि लगाइदिने, मङ्गलबारको दिनमा यो गर्नुहोला। अनि गुरुबारको दिनमा कुनै वृक्षलाई जल सिंचन गरिदिन सक्नुहुन्छ। पिपलको रुखमा, बरको रुखमा, आँपको रुखमा, पिपलको रुखमा, या यसै गरी तपाईँको आमलाको रुखमा। प्रतिदिन सूर्यदेवलाई तामाको पात्रमा राखेर अक्षता राखेर दैनिक रूपमा अर्घ दिएमा ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरेमा धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब म अर्को राशिमा प्रवेश गर्नेछु। अर्को राशि लिएर वृष राशिमा अर्को पार्टमा आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 2024 अगस्त महिना मिथुन राशिको भविष्यवाणी यहाँहरूका लागि 30 दिनमा व्यापार, व्यवसाय, घर, परिवार, आफन्त, कुटुम्ब, रोग, ऋण, शत्रु, सफलता र असफलता सम्पूर्ण जानकारीहरूका लागि लिएर म उपस्थित भएको छु। यहाँहरूको लागि आगामी महिना 24 अगस्त महिना मिथुन राशिको लागि कतिको फलदायक छ र वास्तविक जीवन, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको लागि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अगस्त महिना 2024 मिथुन राशिका व्यक्तिलाई केही फलदायक नै रहेको देखिन्छ। यो महिनामा स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने अवस्था छ। शारीरिक समस्याहरूले हल्का सताउन सक्ने भएका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। तपाईँको कुनै पनि प्रभावकारी स्वास्थ्यका कारणले असर गर्न सक्छ। त्यसैले व्यापार, व्यवसाय, पारिवारिक जीवनमा स्वास्थ्यमा ध्यान दिन अति आवश्यक र सबैभन्दा महत्त्वपूर्ण रहेको छ। जहाँसम्म छ करियरको कुरा, तपाईँको लागि यो महिना ठिकठाक नै रहनेछ र राम्रो अवसर प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा भने केही उथलपुथल हुन सक्ने सम्भावना अलिकति बढी देखिन्छ। विदेशी सम्पर्कसँग जोडिएर, विदेशी संस्थासँग जोडिएर, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि यो महिना फलदायक रहेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। जस्तै तपाईँको डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग, विदेशी संस्थासँग यसमा नकार्न सकिँदैन। तपाईँको कार्यहरू पूर्ण हुनेछ। सहकर्मीसँगको सम्बन्धमा काम गर्न पूर्ण राम्रो देखिन्छ। यिनीहरूले साथ दिनेछन्। नोकरीमा काम गर्न तपाईँको लागि असहज हुनेछ र कसैको साथका कारणले गर्दा केही राम्रो होला, तर चाहिँ प्रेम जीवनको सम्बन्धमा मध्यम रहनेवाला छ र निमित्त रूपमा तपाईँले कुनै पनि शङ्का, बाधा, अवरोधमा नपर्नुहोला। आक्रोशका कारणले गर्दा विवाहित जीवन र प्रेम जीवनमा उतार चढाव हुनेछ र केही आफ्नो रिसका कारणले पनि द्वन्द्व चल्न सक्ने सम्भावना छ। धैर्यता धारण गरी काम गर्नुपर्नेछ, समाधान निकाल्नुपर्नेछ र विद्यार्थीहरूका लागि यो महिना मध्यम छ र केही सफलता मिल्न सक्छ निरन्तर सङ्घर्ष गरेमा। र यदि आफू पढाइलाई प्राथमिकता दिएन भने अलिकति असहज हुन सक्ने सम्भावना विद्यार्थीहरूका लागि रहेको छ। खर्च अलिकति बढी हुने महिना यस क्षेत्रमा रहेको देखिन्छ। केही चुनौती र केही बाधाहरू आउन सक्छन् र आर्थिक पक्षलाई पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। विभिन्न क्षेत्रमा उतार चढावका साथसाथ यो महिना बित्ने देखिएको छ र यसै गरी आफ्नो कुनै पनि कामहरू गर्दा निकै बुद्धि र विवेकद्वारा गर्नुपर्नेछ। विदेश जान चाहनेहरूका लागि भने विदेशबाट शुभ सूचनाहरू प्राप्ति हुने, विदेशको काम सफल हुने र विदेशमा बसेर काम गर्नेहरूका लागि लाभको योग बनेको छ। अब समग्रमा मिथुन राशिको लागि महत्त्वपूर्ण भविष्यवाणी हामी गर्नेछौँ। पहिला करियरको बारेमा। करियरको हिसाबले 2024 अगस्त महिना मिथुन राशिका व्यक्तिलाई लगभग शुभ नै देखिन्छ। दशम भावमा राहु महाराज रहेका छन्, जसले तपाईँको लागि भाग्यस्थानमा शनि रहेका छन्। कार्यमा केही सफलता प्राप्ति हुनेछ। कर्मको स्थानबाट पटक पटक यात्रा गर्नुपर्ने योगहरू छन्। तपाईँको बुद्धिले भ्याएसम्म गरेका कार्यहरू शुभ हुनेछन्। बलभन्दा बुद्धिको प्रयोग गरेको राम्रो हुनेछ। जहाँसम्म छ धेरै ठाउँबाट कामको अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ, जो कामले तपाईँलाई अत्यन्त सन्तोषजनक दिलाउनेछ र केही सफलता हात लागि हुनेछन्। निरन्तर आफ्नो काममा लाग्दा कर्मस्थानमा आफ्ना गोपनीयता भङ्ग नगर्नुहोला। खास गरेर कर्मक्षेत्रमा अगाडि बढ्ने समय छ। दशम भावमा पनि देवगुरु बृहस्पतिको कृपाले केही विराजमान रहँदा यहाँ कामको सिलसिलामा एक राज्यबाट अर्को राज्यमा या देशबाट विदेश जाने अवसरहरू कामको सिलसिलामा या ट्राभलको लागि या कुनै पनि कामको लागि भागदौड धेरै रहनेछ। यात्राको योग बनेको छ। कामको विषयमा विशेष रूपमा प्राथमिकता दिनुपर्नेछ। केही समस्याहरू उत्पन्न हुन्छन्। मङ्गल महाराज तपाईँको द्वादश भाव 12औं भावमा विराजमान रहेर जागिर, व्यापार, व्यवसायमा एक सहरबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ, पैतृक स्थान छोड्नुपर्ने, बसेको स्थान छोड्नुपर्ने, यी विभिन्न कारण मङ्गलका कारणले पनि देखिन्छ। यात्राको सिलसिला जारी रहनेछ, तर विरोधका कारणले गर्दा तपाईँलाई अनावश्यक झन्झटहरू आइपर्न सक्छन्। मङ्गल ग्रहको कारणले केही विरोधीहरूले तपाईँको लागि खुट्टा तान्ने पर विशेष गरेर योग देखिएको छ र यसमा बुधको कृपा विशेष रहेको छ। सहकर्मीसँग प्रतिफल राम्रो मिल्नेछ। प्रेम जीवनमा केही वार्तामा बुधले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। 2024 को मासिक राशिफल अगस्त महिनामा मिथुन राशिका व्यक्तिलाई केही बाहिरी सम्बन्धबाट व्यापारमा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जस्तै विदेशी संस्थाबाट बोल्दाखेरि विचार गर्नुपर्नेछ, नत्र समस्याहरू उत्पन्न हुन सक्छन्। आर्थिक बारेमा कुरा गरौँ। 2024 को अगस्त महिनामा आर्थिक क्षेत्रमा तपाईँको लागि निकै ध्यान दिनुपर्ने समय आएको छ, किनकि शनि भाग्य स्थानमा बसेका छन् र यसले तपाईँको लागि पूर्ण एकादश भावमा दृष्टि रहेको छ र यसले तपाईँको विदेशी संस्थाबाट अत्यन्त उत्तम लाभहरू र केही क्षेत्रबाट अचानक पार्ट टाइममा पनि तपाईँको धन लाभ हुनेछ, तर ठिकठाक नै देखिन्छ। साथमा खर्च नै त्यत्तिकै देखिएको छ। शत्रुको वृद्धि हुन सक्ने देखिन्छ। यो महिनामा आर्थिक कारोबार गर्दा निरन्तर विचार गर्नुपर्नेछ।
मंगलले निरन्तर खर्चको काम गर्नेछ। पूजापाठ धार्मिक कार्यमा तपाईको लागि केही खर्च गरिने योगहरू छन्। शुभ कार्य, मङ्गलिक कार्य, कुनै सेमिनारमा आफू सहभागी हुने योगहरू छन्। टीका टिप्पणी गर्ने व्यक्तित्वबाट टाढा रहनु। 26 अगस्त 2024 को मंगल तपाईको पहिलो भावमा आउँदाखेरि केही तपाईलाई राहत, सहयोग र केही लगानीकर्ताहरूका लागि सुफलको प्राप्ति हुनेछ। मिथुन राशिलाई केही तपाईले सोच्नुभएका कार्यहरूमा केही राम्रो रिटर्नहरू प्राप्त गर्न सक्नुहुन्छ र केही व्यक्ति विदेशी सम्पर्कमा जोडिने योगहरू छन् र ब्याङ्क ब्यालेन्सको वृद्धि हुन सक्ने सम्भावना रहेको छ र केही सरकारी क्षेत्रबाट लाभ हुन सक्ने देखिन्छन्। प्राप्त धनको वृद्धि देखिन्छ। नियन्त्रण आफ्नो खर्चलाई गर्नुपर्नेछ, नआत्तिकन अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले यो महिना अलिकति कमजोर छ मिथुन राशिलाई। खानपिनमा सुधार गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो। शुक्र महाराज तपाईको साथमा तेस्रो भाव, यसले केही राम्रो गरे पनि मंगलले तपाईलाई विभिन्न इन्फेक्सनहरू, विशेष गरेर स्वास्थ्यमा समस्याहरू, खर्चहरू। 26 अगस्तको मंगल महाराज तपाईको पहिलो भावमा आउँदा केही रिस आवेश अझै बढ्नेछ, जसका कारणले गर्दा हतारमा आत्तिएर आवेशमा आएर काम गर्दा अनेक प्रकारका समस्याहरू आउन सक्छन्, समस्याको कारण बन्न सक्छ, चुनौतीहरू आउन सक्छन्। स्वास्थ्यमा अलिक खराब समय रहेको छ। 22 अगस्त 2024 को वक्र अवस्थामा तपाईको लागि यसले पनि यहाँ ग्रह विराजमान रहँदाखेरि बुधको यो गोचरले तपाईको उतार चढावहरू, दाँतको समस्याहरू, मुखको समस्याहरू आदि परेशान तपाईको लागि आउन सक्ने, छालाको समस्याहरू, दबाई लिनुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने योगहरू विशेष रूपमा देखिएको छ। अब प्रेम र वैवाहिक जीवनको बारेमा समग्रमा बारेमा चर्चा गरौँ। पञ्चम भावको भगवान श्री शुक्र नारायण तेस्रो भावमा गोचर गर्दा तपाईलाई माया र प्रेमको हिसाबले राम्रो देखिन्छ, तर शङ्कापद रिसको कारणले तपाईलाई अतिरिक्त समस्याहरू उत्पन्न हुन सक्छन्। व्यक्तिगत जीवनमा केही मुस्कुराहट हुन भए तापनि साथीहरूसँग अलिकति अप्ठ्यारो पर्न सक्ने देखिन्छ। तपाई दुई बीचको केही कारणले गर्दा केही अप्ठ्यारो परिस्थिति र समस्याको सामना गर्नुपर्ने हुन्छ। सल्लाहको सुझावको साथ एक आपसमा शङ्का नगरिकन अगाडि बढ्ने कोसिस गर्नुपर्छ। यहाँ धेरै बाधाहरू, अवरोधहरू, उतार चढावहरू तपाईँको बीचबीचमा आइरहनेछन्। 25 अगस्त 2024 को केही तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। 26 अगस्तको मङ्गल तपाईँको पहिलो भावमा आउँदा प्रेम, विवाह, पति पत्नी बीचमा पनि समस्या बढाउन सक्छ। वाद विवादका योग छन्, रिस धेरै बढ्नेछ। यो महिना उतार चढावका साथसाथ तपाईँको बित्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा अलिकति विचार नगरिकन गरेका कार्यहरूमा धेरै अप्ठ्यारो हुन सक्छ। 26 अगस्तको जब मङ्गल तपाईँको पहिलो भावमा आउँदा सप्तम सुखेशमा तपाईँको दृष्टि, अष्टममा दृष्टि छ, जसका कारणले पति पत्नी बीच प्रेम जीवन अलिकति असहज नै देखिन्छन् र केही टाढाको यात्रा गर्नुपर्ने, छुट्टिने समय हुन सक्छ। यसमा विचार गरेर अगाडि बढ्नुपर्ने संयमता देखिएको छ। सम्बन्धको कुरा गर्दा मध्यम अवस्था यो महिनाभरि देखिन्छ। पारिवारिक र सामाजिक कुरालाई लिएर हामीले जोड्नु पर्दा र ज्योतिषी उपायहरू अपनाउनु पर्दा यस राशिका व्यक्तित्वहरूले विशेष गरेर पारिवारिक जीवनमा पनि उतार चढावका भावहरू धेरै देखिन्छन्। यो महिनाको सुरुवात सूर्य महाराज तपाईँको द्वितीय भावमा, यसै गरी कर्कट राशिमा, यसले अनेक प्रकारको केही कुरालाई लिएर अप्ठ्यारो परिस्थिति पनि बनाउनेछ। अर्को कुरा घर परिवारमा उन्नति र प्रगति पनि गराउनेछ र केही बाणीमा असहज र अप्ठ्यारो बनाइदिनेछ। तपाईँको बीच सम्बन्ध बिगार्न सक्छ र यसले चाहिँ केही भावनात्मक रूपमा कर्मक्षेत्र, कार्यक्षेत्रमा, केही तपाईँको मातापिताको स्वास्थ्यमा समस्याहरू नल्याउला भन्न सकिँदैन। 22 अगस्त 2024 को बुध तपाईँको वक्री द्वितीय भावमा जानेछन्। यसले चाहिँ तपाईँको लागि उल्टा सिधा कुराहरू बढी हुनेछ, शान्ति भङ्ग हुन सक्छ। र चौथो भावमा कन्या राशिको हिसाबले हेर्ने हो भने जब कन्या राशिमा तपाईँको बुध आउनेछन्, यसले चाहिँ तपाईँलाई 26 अगस्त मङ्गल पनि तपाईँको पहिलो राशिमा प्रवेश गर्दा तपाईँको भित्रबाट आवेग, समस्या, कष्ट, रिस, परिवारमा अशान्ति, हानिकारको योगहरू बनाइदिएको छ। यसले अनेक प्रकारका समस्याहरू आउन सक्छन्। यस्तो परिवेश र परिस्थितिमा जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोला, धेरै समस्या कम हुनेछन्। श्री नारायण भगवान कवच पाठ गर्नुभयो भने समस्या अन्त हुनेछ। तपाईँले कुनै पनि गुण एकदमै राम्रो रत्नहरू तपाईँले सुनको औँठीमा लगाउन सक्नुहुन्छ। रत्न लगाउनु अगाडि ज्योतिषको सल्लाह सुझाव लिनुहोला। कान्छी औँलामा लगाउँदा राम्रो। प्रतिदिन तपाईँले गौमातालाई विशेष गरेर सेवा गरेमा, चारा खुवाएमा, चराचुरुङ्गीलाई चारा खुवाएमा तपाईँको जीवनमा अप्ठ्यारा परिस्थितिहरूबाट राहत प्राप्ति हुने योगहरू बनेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो अगस्त महिना मासिक राशिफल। म अर्को भिडियोमा फेरि यहाँहरूसँग नमन छ। मासिक राशिफल 2024 अगस्त महिना कर्कट राशिको सम्पूर्ण भविष्यवाणी वास्तविक जीवनको लागि यो महिना 30 दिनसम्ममा तपाईको लागि परिवारमा, प्रेममा, पति पत्नीमा, सन्तानको लागि, शिक्षाको लागि, व्यापार व्यवसाय, कल कारखाना, रोग, ऋण, शत्रु, मुद्दा मामिला, चोटपटक, दुर्घटना, राम्रो नराम्रो, सफलता असफलता, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। आउनुहोस् त हामी धेरै लामो नगरिकन कर्कट राशिको बारेमा सन् 2024 अगस्त महिनाको भविष्यवाणी चर्चा गर्नेछौँ। अगस्त महिना 2024 कर्कट राशिका लागि निकै शुभ र निकै राम्रो परिणाम दिनेवाला छ। ग्रह गोचरको शुभ साइड छ र तपाईको लागि स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ। राशि अष्टम भावमा वक्री शनिले स्वास्थ्यलाई प्रभाव, चुनौती, चोटपटक, दुर्घटना, स्वास्थ्यमा अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने कर्कट राशिलाई मानसिक तनाव अलिकति बढ्न सक्ने, त्यसैले धेरै कुराहरू सोच विचार गरेर कुरा गर्नुपर्ने देखिन्छ। जहाँसम्म छ करियरको कुरा, करियरको कुराले निकै अनुकूल र शुभ योग बनेको छ। हरेक कुराहरूलाई बुझ्न सक्ने देखिन्छ। जहाँसम्म करियरको कुरा गर्दा विभिन्न करियरको उद्देश्यबाट तपाईले धेरै राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। यस समयमा तपाईको लागि दशम भावमा मङ्गल र अर्को तपाईको लागि यहाँ मजबुत अवस्थामा भएर कृपा प्राप्ति अधिकारीद्वारा प्राप्त गर्न सक्नुहुन्छ, राज्यको व्यक्तिबाट, सरकारी क्षेत्रबाट या अन्य व्यक्तिबाट। पदोन्नतिको विशेष योग छ। मङ्गलको साथसाथमा देवगुरु बृहस्पतिले पनि ठूलो भूमिका निभाउनेछन् र तपाईलाई पद प्राप्ति, स्थान परिवर्तन, जागिरमा राम्रो या स्यालेरीमा वृद्धि आदिका योगहरू रहेका छन्। आम्दानीको स्रोतहरू बढ्नेछ, व्यापारमा राम्रो हुनेछ, बाहिरबाट तपाईको लागि केही लगानीकर्ताहरूका लागि राम्रो छ, प्रेममा प्रगतिको योग छ, विभिन्न कार्यहरूमा नर्मसाथ अगाडि बढ्न सक्नुहुन्छ। अर्को विवाहको लागि शुभ योगहरू छन्। वैवाहिक जीवन हल्का फुल्का केही उतार चढावको साथसाथमा तपाईको लागि सम्पन्न हुनेछ। सन्तानको जन्म या सन्तानको प्राप्ति यहाँ विशेष रूपमा रहेको छ। केही शुभ कुराहरू प्राप्ति हुनेछन्। देश विदेशबाट राम्रो समाचार सुन्न पाइनेछ र यसै गरी कुनै सेमिनार, पार्टी, विवाह, भोजभतेर यसै गरी कुनै शुभ कार्यमा सहभागी हुनेछ र केही यात्राका विशेष योगहरू बनेका छन्। अब समग्रमा कर्कट राशिको लागि 2024 को भविष्यवाणी जुन अगस्त महिना मासिक राशिफल छ, यसका बारेमा कुरा गर्दा यो महिना प्रबल सम्भावना दशम भाव निकै बलियो छ, कर्म बलियो छ। तपाईको लागि एकादश भावको ग्रहले विशेष गरेर तपाईलाई नवमभाव षष्ठेशमा देवगुरु बृहस्पति रहेर तपाईलाई जागिर, पेसा, व्यापार, सरकारी, राजनीतिक, पोलिटिसी, उच्च स्थान, जागिर प्राप्तिको लागि, बेरोजगारीका लागि निकै राम्रो योगहरू बनाउनु भएको छ। इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ र हरेक कुराहरू आफूले पनि भोग गर्न पाउनुहुनेछ, त्यसको अजमाउन सक्ने देखिन्छ। सर्वस्व झोकलाई तपाईले प्राथमिकता दिएर काम गर्नु, साझेदारी काममा निकै बलियो बनाएको छ। ग्रहले व्यापारमा अगाडि बढाउनेछ। साथमा चाहिँ तपाईको शनि तपाईको अष्टम भावमा वक्री रहनेछन्। यस समयमा तपाईको लागि विशेष बोल्दाखेरि वाणीमा विचार गर्नुपर्ने अवस्था देखाउँछ। देवगुरु बृहस्पति एकादश भावमा रहँदा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी संस्था विभिन्न क्षेत्रबाट अत्याधिक लाभको प्राप्तिको योग बनेको छ। भूमि, भवन, संस्था धेरै सम्पर्क व्यक्तिसँग जोडिन सक्ने देखिन्छन्। विभिन्न माध्यमबाट लाभलाई अगाडि बढाउन सक्ने देखिन्छ र व्यापारमा धेरै इन्भेस्ट गरेर धन लाभ गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट लाभको योग बनेको छ। यो महिनाको अधीनमा तपाईले धेरै राम्रा कामहरू गर्न सक्ने देखिन्छ। भावनात्मक रूपमा तपाईको लागि कुनै पनि कामले समस्याहरूलाई अन्त गरिदिनेछ भने निरन्तर प्रगतिका सिलमा र व्यापार व्यवसायलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। आर्थिक हिसाबले हेर्ने हो भने यो महिना निकै अनुकूल छ। बुध तपाईको अत्यन्त शुभ रहनेछ। बुधले ब्याङ्क ब्यालेन्सलाई बढाउनेछ। एकादश भावमा देवगुरु बृहस्पतिले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा कई क्षेत्रबाट लिनुपर्ने रकमहरूलाई वृद्धि गरेर बचत गर्नमा बुधले सहयोग गर्नेछ र आम्दानीमा प्रतिदिन योगको वृद्धिको योग बनेको छ। कई मार्गबाट धन लाभ हुनेछ। फसेको पैसा, रोकिएको पैसा यो महिनाको सुरुवात आर्थिक स्थिति निकै बलियो छ। शनि महाराजको कृपाले कहीँ न कहीँ तपाईको यात्राको योगहरू बनाउनु भएको छ, तर स्वास्थ्यलाई बिगार्ने काम शनिले गर्नेछन्। जीवनमा परेशानी बढाउनेछन्, केही अप्ठ्यारो परिस्थिति बनाउनेछन्, खर्च गराउनेछन्। आम्दानीमा अवश्य पनि तपाईको लागि यसले प्रभाव पार्न सक्छ। शनिको मन्त्र जप गर्नुहोला। 26 अगस्तदेखि मङ्गल मिथुन राशिमा प्रवेश गर्दा खर्च बढ्ने नै छ। तपाईको यात्राको लागि जानुपर्ने हुन्छ। कामको सिलसिलामा थप यात्रा र खर्च दुवै हुनेछन्। त्यसमा मङ्गलको विशेष या हनुमान चालिसाको पाठ गर्दा राहत मिल्नेछ र या तपाईको लागि गणेशको पूजा गर्दा तपाईका लागि मङ्गलकारी हुनेछ र खुसियाँ पूर्ण रूपमा प्राप्ति हुनेछन्। 16 अगस्त 2024 को सूर्यदेव तपाईको कर्कट राशिमा तपाईको प्रवेश सिंह राशिमा प्रवेश गर्नेछन्। सरकारी क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। भूमि, भवन, संस्थाको लाभको योग बनेको छ। स्वास्थ्यको हिसाबले कर्कट राशि 2024 अगस्त महिनामा तपाईको लागि यसै त हेर्ने हो भने त्यति खराब देखिँदैन, तर शनिको कारणले गर्दा अष्टम भावमा रहँदा विराजमान रहँदाखेरि यसले स्वास्थ्यलाई निकै रोग प्रतिरोग र कुनै समस्या, चोटपटक, दुर्घटनाको योगलाई सिर्जना गरेको छ। लापरवाहीका कारणले अनेक प्रकारका चोटपटक, दुर्घटना आदि हानिका योगहरू छन्। ठुलो समस्याहरू नपर्ला भन्न सकिँदैन या कुनै रोगले जन्म लिला नभन्न सकिँदैन। त्यसकारणले गर्दा स्वास्थ्य विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईको स्वास्थ्यमा विशेष हेरचाह गरिएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू आउन सक्छन्। त्यसकारणले गर्दा आवश्यक छ पहिला स्वास्थ्यलाई केयर गर्नु। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा चर्चा गर्नुपर्दा अबको अवस्था 2024 अगस्त महिना 30 दिनको दिनमा बुध तपाईको लागि र शुक्र एकादश भावमा बसेर मङ्गल बृहस्पति जुन ग्रहले पञ्चम भावमा दृष्टि राख्दा प्रेमता बढेर जाने, प्रेम विवाहको योगहरू, प्रेम जीवनको गाँठो कसिलो हुनेछ। एक अर्काप्रति सहानुभूति र प्रेम र दया जाग्नेछ। एक अर्काप्रतिको सहयोग भावना प्राप्ति हुनेछ। यस कारणले गर्दा धेरै महत्त्वपूर्ण योगहरू छन्। सन्तानको विषयमा अत्यन्त शुभ छ र पढाइमा पनि सफलता मिल्नेछ। प्रेम विवाहको प्रबल योगका साथसाथै अभावितहरूका लागि प्रेमको बारेमा या विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले तपाईको लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन्, जसका कारणले गर्दा राम्रो प्रतिफल आउनेछ। शनि अष्टम भावमा वक्री रहँदाखेरि ससुराल पक्षबाट भने उतार चढाव वैवाहिक जीवनमा रहनुभएका व्यक्तिहरूका लागि कर्कट राशिलाई अवस्था अलिकति अप्ठ्यारो रहन सक्छ। शनि र सूर्यका कारणले षष्ठाक योग बनेको छ। वैवाहिक जीवनमा विभिन्न तनावको कारण पति पत्नीमा पहिले विवाहको जीवनमा बाँधिएका व्यक्तित्वहरूलाई ल्याउन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले यो महिनाभरि तपाईँको लागि सप्तम भावमा दृष्टि राख्दा केही इष्टमित्र आफन्तमा केही देखा देखावट अलिकति बढी हुन सक्ने सम्भावना छ र मिठा कुरा गरेर पछि कुरा काट्ने प्रभावहरू बढी हुन सक्छ। तपाईको लागि यसमा विशेष ध्यान दिनुपर्नेछ, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अर्को कुरा प्राप्त तपाईको यो समयमा विभिन्न व्यक्तिसँग जोडिँदा सजग हुनुपर्नेछ र साइनो गाँस्नेबाट अलिकति जोगिनुपर्नेछ। प्रेमपूर्वक र शान्तिपूर्वक काम गरेर अगाडि बढ्दा सफलता मिल्न सक्छ। अब पारिवारिक र स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना सामान्यतः केही सुधार भएर जानेछ अन्य महिनाभन्दा। केही पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू आदि रुद्री हवनका विषयहरू घरमा हुन सक्छन् र केही सेमिनार, भोजभतेर आदिमा जोडिने योगहरू छन्। प्रेमको साथसाथ परिवारमा सबैको साथ सहयोग र अगाडि बढ्न सक्ने योग छ। यहाँ विशेष गरेर अष्टम भावको शनिले भने पटक पटक केही नराम्रो प्रभावहरू, केही शत्रुताका कारणहरू आउन सक्छन्। 22 अगस्त 2024 को पूर्ण फेरि ग्रहले राशि परिवर्तन गर्दा फेरि घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ भने शुक्र लक्ष्मी कारक र भौतिक कारक भएका कारणले केही सवारी साधन, केही इलेक्ट्रिक चिजहरूको वृद्धि हुन सक्ने देखिन्छ र परिवारमा फेरि सुख र शान्ति समृद्धि बढाउनेछन् भने केही समयको लागि उतार चढाव हुनेछ भने फेरि पुनः सुधार हुनेछ। यसमा चाहिँ तपाईँले विशेष रूपमा कुनै पनि धनको कुरालाई लिएर या कुनै नराम्रो कुरालाई लिएर भने अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। काममा अवश्य परिवारको मद्दत मिल्नेछ। अब विभिन्न समस्या समाधानका लागि र उपायका लागि यहाँहरूले प्रतिदिन भगवान शिव, माता पार्वतीको एक साथमा उपासना गरे राम्रो हुनेछ। शनिबारको दिनमा छाया दान गर्नु, शनिको मन्दिरमा जानु, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु या हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नु, यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ। या कमिलाहरूलाई थोरै चिनी र आटा मिलाएर दैनिक रूपमा एक मुठी आटा पार्कमा लगेर कमिलाहरूलाई खुवाएमा पनि तपाईको यो नराम्रो प्रभाव, नेगेटिभ एनर्जीहरू समाप्त हुनेछ। मङ्गलबारको दिनमा, शनिबारको दिनमा दैनिक हिसाबले हनुमान बजरङ बाणको पाठ गर्ने या हनुमानजीको मन्दिरमा बसेर हनुमान चालिसाको पाठ गर्नाले समस्या समाधान हुनेछन्। यो थियो कर्कट राशि 2024 अगस्त महिनाको मासिक राशिफल। र म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै दर्शन परिवारमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सन् 2024 अगस्त महिनाको मासिक राशिफल 30 दिनको विभिन्न ग्रह गोचरका परिवर्तनले कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भन्दै आज मैले सिंह राशिको लागि लिएर उपस्थित भएको छु। सिंह राशिको लागि आगामी अबको 30 दिन तपाईको लागि अगस्त 1 तारिकबाट अगस्त 30 तारिकसम्मको समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, सफलता, असफलता, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, आफन्तजनहरू, मित्रजनहरू, साथीहरूसँग सम्बन्धित सन्तानको समस्या, शिक्षामा, विदेशमा विभिन्न रोग ऋणहरू, चोटपटक दुर्घटना, भय अभय आदि सबै विषयहरूलाई समेटेको छु। वास्तविक र रियल जीवन। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। आउनुहोस् त अब ढिलो नगरिकन हामी सिंह राशि 2024 मासिक राशिफल अगस्त महिनाको वास्तविक जीवन के छ लिएर आएका छौँ। यो महिना सिंह राशिका व्यक्तिलाई विशेष फलदायक छ। सूर्यनारायण भगवान आफ्नो राशि स्वयंमा आफ्नै घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो महिनामा धेरै ग्रहको परिवर्तन छ। रङ्कबाट राजा, रोडपतिबाट करोडपति बन्ने भाग्यचिट्ट र लटरीको योग छ। बीचमा ठूला इच्छाहरू पूर्ण हुनेछन्। कई अवधिबाट रोकेका कार्यहरू पूर्ण हुनेछन्। भाग्यले साथ दिनेछ, ग्रहले साथ दिनेछ। आफन्तहरूबाट खुसी प्राप्ति हुनेछ। सुखका दिन प्रारम्भ हुनेछन्, दुःख नाश हुँदै जानेछ। अगस्त महिना 2024 मा स्वास्थ्यका दृष्टिकोणले धेरै क्षेत्रमा अलिकति उतार चढाव भने रहिरहनेछ। स्वास्थ्यको केयर गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यका कारणले अलिकति रोग बिमारले चाप्छ कि र महत्त्वपूर्ण कार्यहरू फुत्कन्छन् कि काम गर्न सकिँदैन कि भन्ने कुराहरू बढी हुन सक्छन्। यसकारणले आर्थिक दृष्टिले हेर्ने हो भने मध्यम छ, तर आम्दानीमा नियमित रूपमा वृद्धि भइरहनेछ। कहीँ न कहीँबाट धनको आगमन हुनेछ। खर्चको भने केही तुलनामा कमजोर छ र आर्थिक रूपमा तपाईले चुनौतीका साथ सामना गरेर धन बचत गर्नमा या धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। त्यसैले यो महिनाको सुरुवातदेखि अगस्त 1 तारिकबाट अगस्त 30 तारिकसम्मलाई खर्च नियन्त्रण गर्ने, स्वास्थ्यलाई केयर गर्ने, विभिन्न क्षेत्रबाट धेरै शुभ साथीहरूको सङ्गतमा राम्रो प्रतिफल परिणाम र धेरै व्यक्तिको सहयोगले आफ्ना कार्यहरू सम्पन्न हुनेछन्। 2024 को अगस्त महिना तपाईको व्यक्तिगत जीवनमा अत्यन्त काममा परिवर्तन आउनेछ। स्थान परिवर्तनको योग छ। तपाईले चरम भावनालाई कसैले पनि केही भन्नबाट कसैले रोक्न सक्दैन। यसमा आफूले गरेका कार्यहरू सराहनीय हुनेछन्। व्यापारमा प्रगति गर्नेछ, व्यापारमा इन्भेस्ट गर्ने समय छ, नयाँ व्यापारको सुरुवात गर्ने समय छ। व्यापार व्यवसायमा जस्तोसुकै चुनौती आए पनि आफ्नो श्रमदानले जीवनका समस्याहरू अन्त गर्न सकिन्छ। विद्यार्थीजनहरूले शिक्षाको क्षेत्रमा नतिजा निकै शुभ प्राप्त गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि ठूलो सफलता प्राप्ति गर्ने योग बनेका छन्। यो महिना प्रेम सम्बन्धमा केही उतार चढावले भरिपूर्ण रहे तापनि तपाईको लागि हृदयमा प्रेमले भरिपूर्ण रहनेछ। दयाभावको वृद्धि हुनेछ। वास्तविक जीवन तपाईको लागि घर परिवार आफन्तमा शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न विवाह, भोजभतेर, सेमिनार पार्टीहरू आदि विभिन्न पूजापाठमा सहभागी हुने योग बनेका छन्। वैवाहिक जीवन र प्रेमका साथसाथै तपाईले चुनौती सामना गरेर पनि आफूले निकै सुन्दरता योग बनाउन सकिने योग छ। विदेश जाने प्रबल सम्भावना छ। विदेश जान चाहनेहरू र विदेशमा बसेर काम गर्नेहरूका लागि निकै सफलताको योग बनेको छ। अब समग्रमा हामी सिंह राशिको बारेमा चर्चा गर्नेछौँ। सिंह राशि 2024 को भविष्यवाणीले तपाईको लागि अगस्त महिनामा निकै राम्रो कर्मस्थान, जागिर, पेसा, व्यापार, व्यवसायमा अद्भुत चमत्कार हुनेछ। यो महिनाको दशम भाव देवगुरु बृहस्पति मङ्गल जस्ता ग्रहले तपाईलाई काममा परिपक्व बनाउनेछन्। देश विदेशबाट पहिचान हुनेछ, नाम दाम इज्जत प्राप्ति हुनेछ, ऊर्जाको साथ धेरै फाइदा हुनेछ। काममा सुन्दर ढङ्गले अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। साथ दिनेहरू प्रशस्त जुट्नेछन्। कार्यमा मार्गदर्शन गर्ने धेरै व्यक्तिहरू जुट्नेछन्। सही र गलतलाई छुट्याउन सकिनेछ। तपाईको कार्यक्षेत्रमा राम्रो राम्रो उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईको परियोजनाद्वारा विभिन्न प्रगतिका सिलसिलामा अगाडि परिवारमा पनि बढ्न सक्ने देखिन्छ। समय तपाईका पक्षमा रहेका छन्। वरिष्ठ अधिकारीहरूको साथ र सहयोगले धेरै महत्त्वपूर्ण काम कर्महरूलाई गर्न सक्ने योगहरू 2024 को अगस्त महिना सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। धनको विषयमा विभिन्न स्रोत साधनबाट धेरै धन आर्जन गर्न सक्ने देखिन्छ र खर्च पनि त्यत्तिकै रहेको कारणले गर्दा तपाईले धनलाई बचत गर्नेतिर लाग्नुभयो भने अझै राम्रो हुन्छ। दशौं घरको शुक्रले तपाईलाई वरिष्ठ अधिकारी, राज्यका व्यक्तिबाट या राज्यको कुनै विवादित विषयबाट सफलता मिल्नेछ। 25 अगस्त 2024 को केतु महाराज दोस्रो घरमा प्रवेश गर्नेछन्, जसले गर्दा तपाईको लागि यसले विशेष गरेर कुनै अत्याधिक आँखा चिम्लेर कुनै पनि व्यक्तिको विश्वास नगर्नुहोला। केही छलकपट गर्ने, लेडिज पक्षबाट केही अप्ठ्यारो हुन सक्ने यी विभिन्न कारणमा जोगिनुपर्ने अवस्था देखिन्छ। समाधानीपूर्वक अगाडि बढ्नु, आफूले सुन्नु सबैको, गर्नु मनको। व्यक्तिगत जीवनमा कसैको कुराहरूलाई सेयर नगर्नुहोला। आफूमाथि कुनै न अत्याधिक विश्वास पनि गरेको राम्रो हुने छैन। काममा समाधानीपूर्वक अगाडि बढ्नु। व्यक्तिगत जीवनको कुरा गर्दा कसैसँग सेयर नगरिकन आफ्ना लाभ उठाउने विषयमा या कुनै रणनीति या चक्रव्यूह बुझ्न सक्नुहुन्छ। प्रगति र कामको सिलसिलामा तपाईको लागि कार्यस्थलमा धेरै मेहनत गरेर विभिन्न व्यक्तिलाई चकित पार्ने समय आएको छ।
यस समयमा जुन कार्य गर्न खोज्नु भएको छ त्यो कार्य लोकप्रियता पाउनेछ। समाजमा या कुनै अन्य ठाउँहरूमा लोकप्रियता तपाईँको बन्नेछ। मानिसहरूले मेहनत देखेर तपाईँबाट अत्यन्त प्रेरणाको विशेष गरेर एउटा दयाभावको योगलाई चाहिँ दर्शाउनेछन्, जसले तपाईँको लागि एउटा शुभ पक्ष हुनेछ। त्यहाँ सम्भावना जस्ता शुक्र बुध जस्ता ग्रहले तपाईँको सप्तम घरमा पुनः दृष्टि राख्नेछन्। यसको उपस्थितिले शनि वक्री रहेर सप्तम भावमा यसले व्यापारमा व्यवसायमा भने केही चुनौतीको अवस्था चाहिँ हुन सक्छ, तर श्रमदान गर्दा पक्कै पनि सफलता हुन सक्ने योगहरू तपाईँको मेहनतले, तपाईँको कामले तपाईँलाई लोकप्रियता हासिल गराउनेछ। व्यक्तिगत जीवनमा केही कुराले मतभेद भए तापनि, केही शत्रु लागे पनि आफू बलियो भएर गलत बाटोमा प्रवेश नगरिकन सही राइट बाटोमा लाग्दा तपाईँलाई कसैले पनि केही गर्न सक्ने छैन। व्यापार र व्यवसायमा गलत र सही भनेर छुट्याउनु तपाईँको आवश्यकता देखिन्छ, गलत बाटोमा नलाग्नुहोला। यो महिनाको दोस्रो भाव तपाईँको 15 तारिक पछिको समयमा व्यापार साझेदारीमा गलत गर्यो भन्ने व्यक्तिहरू धेरै आउन सक्छन्। त्यस्ता व्यक्तिसँग सजग हुनु, समस्या हद्न सक्छ र तपाईँ आफ्नो चुनौतीबाट विजय प्राप्ति र महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिलाई 2024 को अगस्त महिना। अब वास्तविक आर्थिक रूपलाई हेर्ने हो भने आर्थिक हिसाबले यो महिना तपाईँको लागि अलिकति कमजोर, पैसा आगमन भए पनि खर्च अलिकति बढी छ। 12औं भावमा सूर्य तपाईँलाई खर्च बढाइदिने काम बढी गर्नेछ। अर्कोतर्फ राहु जस्तो ग्रहले ग्रहण दोष बनाएको छ, यसले अष्टम भावमा उपस्थित बनाएको, जसको कारणले अलिकति ध्यान दिनुपर्नेछ। खर्चको साथसाथ अलिकति नकारात्मक असर राहु केतु जस्ता, यदि तपाईँले राहु केतुको मन्त्र जप गर्नुहुन्छ, राहु केतुको स्वस्ति शान्ति गर्नुहुन्छ, कुकुरलाई कौवालाई या तपाईँले कुनै विशेष गरेर खानेकुराहरू खुवाउनुहुन्छ, गौमाताको सेवा गर्नुहुन्छ या आफू स्वयंले पनि ओम राम रावे नमः, ओम सम शनिश्चराय नमः, नवग्रहको मन्त्र ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकर भवन्तु, यो मन्त्रको पनि जप गर्दा नवग्रहको पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसबाट तपाईँको लागि खर्चको साथसाथ केही ध्यान दिएर बचततिर लागि भने तपाईँको नकारात्मक असर पर्ने छैन। महत्त्वपूर्ण योजना बनाएर कार्य गर्नुहोस्। पैसाको लागि कस्तो ठाउँमा इन्भेस्ट गर्ने यो कुरालाई प्राथमिकता दिनुहोस्। विभिन्न कुराहरूलाई राम्रोसँग बुझ्नुहोस्। यदि पैसा कसैलाई दिँदै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ, पक्का रूपमा कागजिक रूपमा र कानुनी रूपमा गरेको राम्रो हुनेछ। आवेशमा आएर कुनै पनि कार्य गर्दा झन्झटमा पर्न नसकिला भन्न सकिँदैन। केही कार्यहरू कटौती हुनेछन् र मङ्गल ग्रहले तपाईँको 26 अगस्त 2024बाट 11औं घरमा प्रवेश गर्दा तपाईँको लागि विदेशी संस्था आयमा अझै निरन्तर प्रगति हुनेछ, वृद्धि हुनेछ, कहीँ न कहीँबाट ठुलै धनराशि प्राप्त हुन सक्छ। आम्दानीको कुराले गर्दा केही चुनौती तपाईँका हटेर जानेछन्, योजनाहरू सफल हुनेछन्, कार्यमा जुन कार्य गर्न लागेको छ ती कार्यहरू सफल पाउनुहुनेछ र विजय अवश्य निश्चित रूपमा देखिन्छ। केही ठुलो सम्पत्ति जोड्न सक्ने या केही किनबेच गर्न सक्ने सम्भावना पनि सिंह राशिका व्यक्तिलाई अगस्त महिना 2024 मा देखिएको छ। मासिक राशिफल स्वास्थ्यको हिसाबले भने अलिकति कमजोर नै हो, स्वास्थ्यको विशेष केयर गर्नु पर्यो। सूर्य महाराज तपाईँको लागि 12औं भावमा रहँदा यसले चाहिँ विशेष गरेर शनि अष्टम भावमा सप्तम भावमा रहँदा आँखा दुख्ने, टाउको दुख्ने, विशेष गरेर पेटका समस्याहरू, छालाको समस्याहरू, निद्राको समस्याहरू विशेष गरेर अलि बढी हुनेछन्। 16 अगस्त 2024 को सूर्य तपाईँकै राशि सिंह राशिमा प्रवेश लग्नमा गर्नेछन्। त्यसले राज सम्मानको प्राप्ति फल प्राप्ति हुनेछ। मुद्दा, मामिला, कोर्ट कचहरी, बाधा, अवरोध, रोग, ऋणबाट मुक्ति र विजय तपाईँको पक्षमा रहनेछ। सूर्य स्वयं तपाईँको राशिमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि अगस्त 16 तारिकसम्ममा तपाईँले अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू भोग्नुपर्ने हुन्छ र त्यसपछिको समय पूर्ण रूपमा तपाईँको पक्षमा रहेको छ। विजय निश्चित रूपमा छ, सफलता पक्ष तपाईँको निश्चित रूपमा छ। यसकारणले अगस्त 16 तारिकसम्म धैर्यता गर्नुहोला, किनकि स्वयं नवग्रहका राजा सूर्य तपाईँकै राशि आफ्नै घरमा प्रवेश गर्दा अत्यन्त शुभ हुनेछ। 12औं भावमा 16 अगस्तसम्म तपाईँको 15 अगस्तसम्ममा, अगस्तको 15 तारिकसम्ममा भने तपाईँको मुद्दा, मामिला, कोर्ट कचहरी, विभिन्न लडाइँ झगडा, विवादित विषयहरू यसमा चाहिँ सकेसम्म अलिकति शान्त रहनु नै राम्रो हुनेछ। 16 अगस्तपछि अटोमेटिकली तपाईँको लागि जीवनमा परिवर्तन आउनेछ, जसले तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। जब सूर्य नारायण भगवान तपाईँको लग्नमा प्रवेश गर्नेछन्, रोगबाट, बिमारबाट पनि तपाईँको राहत मिल्नेछ। समाधानीपूर्वक अगाडि बढ्नुहोला, धैर्यता राख्नुहोला। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गरौँ।
र यहाँहरूका लागि देवगुरु बृहस्पतिले विशेष कृपा प्रदान गर्दै हुनुहुन्छ। तपाईको प्रेम सम्बन्धमा हल्का उतार चढाव आउनेछन्। शुक्र बुध जस्ता ग्रहले तपाईलाई रोमान्स, रोमान्टिक, उत्तेजकको प्रदान गर्नेछन्। पाँचौं घरमा प्रेमलाई व्यक्त गर्न सक्नुहुन्छ। अभावित व्यक्तिहरूका लागि विवाहको योग जुरेको छ र पति पत्नीमा प्रेम र मिठासको भाव देखिन सक्छ। रिसलाई त्याग गर्नुहोला, रिसमा नआउनुहोला, दयालु र प्रेम शब्दको प्रयोग गर्नुहोला। हरेक व्यक्तिलाई बुझ्ने अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। प्रेमका हिसाबले नजिकका व्यक्तिसँगको सम्बन्धमा अद्भुत राम्रो हुनेछ या विवाह नभएका व्यक्तिलाई आफन्तजनबाट केही प्रेमका या रिश्ताहरू आउन सक्छन्। 26 अगस्त 2024 को मङ्गल ग्रह तपाईको 11औं भाव आय भावमा प्रवेश गर्नाले तपाईको लागि यसले सातौं घरमा पुनः दृष्टि रहनेछ। यसले अर्को कुरा चाहिँ तपाईको अष्टम भावमा रहनेछ, पाँचौं घरमा दृष्टि छ। केही चुनौती, केही प्रियजनसँगको केही झगडा नहोस् भनेर ख्याल गर्नुपर्ने अवस्था छ। यो तपाईमा भर पर्छ, किनकि शुक्र ग्रहले तपाईलाई राम्रो बनाउनेछन्, बुधले रोमान्टिक गर्नेछन्, शुक्रले रोमान्टिक भर्नेछ, प्रेममा वृद्धि गर्नेछ भने मङ्गल ग्रहले जब यो महिनाको अन्त्य अन्त्यतिर प्रेममा असर गर्न सक्छ। यसमा अलिकति विचार गर्नुहोला। अत्यन्त सहानुभूति र अनुशासनको पालना गर्दा जीवन सफल हुनेछ र वैवाहिक जीवनमा तपाईले राम्ररी सम्हाल्न सक्नुहुन्छ। जीवनसाथीको तितो कुरा भन्नबाट जोगिनुहोला। मनका कुराहरू एक आपसमा सेयर गर्न सक्नुहुन्छ र एकअर्कालाई राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। यो महिनाको सुरुवात मङ्गल तपाईको पहिलो भावमा रहँदाखेरि केही अप्ठ्यारो परिस्थिति, केही रिस आवेश बढे तापनि 16 अगस्त 2024 को जब सूर्य महाराज तपाईको राशिमा प्रवेश गर्नाले यो समसप्तक योग बनेको छ। यसले समस्याहरू ननिम्ताउला भन्न सकिँदैन। त्यस कारणले गर्दा सूर्यनारायणको पूजा गर्ने, दान पुण्यहरू गर्ने आदि गर्नुभयो भने हरेक समस्याको समाधान हुनेछ। र अब पारिवारिक या समाजको लागि इष्टमित्र आफन्त छिमेकीको बारेमा कुरा गरौँ। सिंह राशिका लागि 2024 अगस्त महिनाको बारेमा पारिवारिक जीवनमा मध्यम परिणामहरू प्राप्ति हुनेछ। यो महिना केतु महाराज तपाईको दोस्रो घरमा रहनेछन्। शत्रुहरू भने कुरा काट्नेहरू प्रशस्त वृद्धि हुनेछन्। कसैको छिमेकीको विश्वास खास नगर्नु। दुई अर्थ लाग्नेछ। यसका अगाडि मानिसलाई देखावटी एक हुनेछ र गर्ने विधि दुई हुनेछन्। तपाईका लागि दुईटा अर्थ सिंह राशिलाई छिमेकीसँगको सम्बन्धमा लाग्न सक्छ या बाहिरी व्यक्तिबाट देखावटी एक र गर्ने एक हुन सक्छ। अर्को कुरामा चाहिँ गलत अर्थ निकाल्ने व्यक्तिहरू धेरै हुनेछन्, वातावरणलाई बिगार्ने व्यक्ति धेरै हुनेछन् र यस्ता व्यक्तिबाट सजग हुनुपर्छ। दोस्रो हिसाबले बुध शुक्रको यो ग्रहले चाहिँ तपाईलाई पहिलो भावमा पारिवारिक जीवनमा सहयोग र आशा दिलाउनेछ, उनीहरूप्रतिको माया प्रेमलाई बढाउनेछ। 22 अगस्त 2024 को बुध तपाईको पूर्ण रूपमा सिंह राशिमा प्रवेश गर्नेछन् लग्नमा। यसले चाहिँ तपाईको लागि केही खर्चलाई वृद्धि गरे तापनि केही राम्रो प्रतिफल दिने र सुधार गर्ने काम गर्नेछन्। 25 अगस्तको शुक्र तपाईको लागि दोस्रो घरमा प्रवेश गर्नेछ, जसले गर्दा कार्यको बारेमा सन्दर्भमा केही हलचल बढेर दाजुभाइ दिदीबहिनीबाट केही पूर्ण सहयोगहरूको आशा गर्न सकिन्छ, काम पुरा हुनेछ। चौथो घरको मङ्गलले यो महिना तपाईको लागि प्रारम्भ बृहस्पतिका साथमा बसेर चौथो घरमा पूर्ण दृष्टि राख्दाखेरि जग्गा जमिन भूमिबाट लाभ र ठुलो सम्पत्ति खरिद बिक्रीमा सफल बन्न सक्ने योगहरू छन् र कार्यमा राम्रो हुनेछ। जग्गा धन आदिका बारेमा हेर्ने हो भने राम्रो हुन्छ। 26 अगस्तको मङ्गल ग्रहले मिथुन राशिमा प्रवेश गर्नेछन्। यसका कारणले तपाईको लागि भाग्यले साथ दिनेछ, यात्रा राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुनेछ र निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र बिक्रीबाट पनि लाभ हुनेछ, घर परिवारमा खुसी बढ्नेछ। श्रद्धालु भक्तजनहरू अब विभिन्न समस्याको समाधान खोज्दै हुनुहुन्छ भनेदेखि दैनिक रूपमा श्री सूर्यनारायणको पूजा गर्नु, आदित्य हृदयको पूजा पाठ गर्नु, बिहिबारको दिनमा केराको रुखमा जल चढाउनु र निधारमा बेसार या केसरको टीका लगाउनु, मङ्गलबारको दिनमा अनारको बिरुवा लगाउनाले तपाईको जीवनमा सुख शान्ति समृद्धि सफलता अवश्य नै निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, यो थियो सिंह राशि 2024 को अगस्त महिनाको मासिक राशिफल। अब विशेष गरेर हामीले सिंह राशिको भविष्यवाणी गर्नुपर्दा 16 अगस्त पछिको समय सूर्य नारायण भगवान तपाईको स्वयं आफ्नै राशिमा विराजमान रहँदाखेरि धेरै चिजबाट पोजिटिभ रिजल्टहरू तपाईले हासिल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि पुनः अर्को हामी सधैँका जस्तै कन्या राशि 2024 अगस्त महिनाको 30 दिनको मासिक राशिफल 30 दिनका लागि यहाँहरूको लागि कस्तो रहेको छ यो सम्पूर्ण जानकारी लिएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, समाजसेवा, देश विदेश, यसै गरी धर्म, कर्म, शुभ अशुभ, असफलता, सफलता, राज्य, पद, प्रतिष्ठा, शत्रुहरूको साथसाथमा वैवाहिक जीवन, शिक्षाको लागि हरेक क्षेत्रमा बसेर गरिने मानव जीवनका नित्य कर्महरूलाई समेटेको छु। हाम्रो एस्ट्रो दर्शन परिवार, पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र भगवानले सदा रक्षा र कल्याण गर्नु हजुरहरूको। वास्तविक रियल जीवनमा जे घटिरहेको छ त्यो कुराहरूलाई, घट्ने समयलाई र आउने समयलाई हामी विशेष रूपमा विश्लेषण गरेर आज अगाडि बढेका छौँ। कन्या राशिको वास्तविक जीवन लिएका छौँ अगस्त महिनाको लागि। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि यो भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। कन्या राशि 2024 को लागि अगस्त महिनालाई हेर्ने हो भने निकै फलदायक छ। राज लक्ष्मी योग परेको छ। कुबेर देव साथमा तपाईलाई धनका बोरा लिएर आउनुहुनेछ। लक्ष्मीको कृपा, कुलको कृपा, पितृको कृपा, साक्षात भाग्यले साथ दिनेछ। यो महिनामा सबै कुराको परिवर्तन हुनेछ। यो महिनाको प्रारम्भमा आर्थिक लाभ पनि हुनेछ, आर्थिक धनको वृद्धि हुनेछ, रोकेका कार्य सम्पन्न हुनेछन्। देश विदेश दसैँ दिशाबाट भाग्यका ढोकाहरू खुल्नेछन्। हिम्मतले तपाईँको ऊर्जा बढाउनेछ, आत्मविश्वास बढाउनेछ र साथसाथै तपाईँको खर्च पनि त्यत्तिकै देखिन्छ। खर्चहरूलाई जित्नका लागि तपाईँले आफ्नो तर्फबाट अत्यन्तै प्रयास गर्नुपर्ने समय आएको छ। जहाँसम्म छ तपाईँको करियरलाई, सवाललाई, जागिर, व्यापार, व्यवसायमा अनुकूल स्थिति प्राप्ति हुनेछ। दौडधुप भने तपाईँको कामको सिलसिलामा विदेश जानुपर्ने हुनसक्छ, एक सहरबाट अर्को ठाउँमा जानुपर्छ, यात्राका लागि सम्भावना देखिन्छन्। व्यापार व्यवसायका लागि निकै अनुकूल छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय कन्या राशिलाई 2024 को अगस्त महिनामा देखिएको छ। विशेष गरेर व्यापारमा ठुलो लाभ हुनेछ। बन्द भएका व्यापार व्यवसायलाई फेरि नयाँ रूप दिन सकिने देखिन्छ र विशेष गरेर जागिर गर्नेहरू, नोकरी गर्नेहरू, सरकारी, प्राइभेट या कुनै पनि क्षेत्रमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दौडधुपका साथसाथमा विदेशको सिलसिला जारी रहनेछ र यसै गरी यात्रामा शुभ रहनेछ। व्यापारमा अत्यन्त अनुकूल रहनेछ। नयाँ व्यापारलाई नयाँ रूप दिन सक्ने या ठुलो इन्भेस्टकर्ताहरूका लागि शुभ देखिन्छ। साथमा चाहिँ लामो यात्रा, व्यापार व्यवसायमा मार्गदर्शन समेत प्राप्ति हुनेछ र साझेदारीमा पूर्णता अन्धाधुन तरिकाले विश्वास भने नगर्नुहोला। हतारमा लिएका निर्णयले अप्ठ्यारो पार्न सक्ने योगहरू कन्या राशिलाई देखाउँछ, जसले हानिकारक व्यापार व्यवसायमा बनाउन सक्छ। प्रेम सम्बन्धको लागि केही कठिनाई होला तापनि देवगुरु बृहस्पतिको कृपाले सम्बन्ध कायम रहनेछ। जहाँसम्म हुन्छ तपाईँको वैदेशिक सवाल केही उतार चढाव भनिरहनेछन् र जीवनसाथीको केही गुणस्तरीय जीवनहरूको आनन्द लिन सक्ने योगहरू बनेको छ। आफ्नो सम्बन्धको कुरा गर्दा विशेष रूप सुधार हुनेछ, तर केही कठिन चुनौती, बाधा, अप्ठ्यारा परिस्थिति गरेर मात्र विद्यार्थीहरूले शिक्षाको क्षेत्रमा सफल हासिल गर्न सक्ने योग छन्। स्वास्थ्यको विषयमा ध्यान दिनुपर्ने योग देखिन्छ। महिनाभरि प्रगति उन्नति गर्नमा शनि ग्रह वक्री तपाईँको षष्ठौँ भावमा रहनेछन्। अलिकति मुद्दा मामिला कोर्ट केचारीबाट होसियारी र लडाइँ झगडा कानुन विरुद्ध गएर कुनै पनि काम नगर्नुहोला, यसले अशुभ सङ्केत पार्न सक्छ। जोगिनुपर्ने समय आएको छ। अब म अर्को तपाईँको वास्तविक कन्या राशिका लागि रियल जीवनको बारेमा चर्चा गर्नेछु। यहाँहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुभएको छ उहाँहरूका लागि कुरा गरौँ। करियरको दृष्टिकोणले कन्या राशिका व्यक्तित्वहरूका लागि दशौं भाव कर्मस्थान अत्यन्त बलियो छ। विदेशी व्यक्तिबाट कुनै कर्मचारीद्वारा तपाईँको सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। शुक्र महाराज साथमा तपाईँको बाह्रौं भावमा उपस्थित भएका कारणले दौडधुप, व्यस्तता, कार्यक्षेत्र कर्मक्षेत्रमा विशेष गरेर लामो अवधिबाट विदेश जान चाहनेहरूका लागि बाटो खुलेको छ। यसमा तपाईँको लागि विदेशबाट जानुपर्ने, काममा सम्बन्धमा यात्रा गर्नुपर्ने, धनको लाभको योगहरू, बलियो योगहरू छ। षष्ठौं भावमा शनि महाराज आफ्नै राशिमा रहनेछन्। यसले तपाईँको कडा परिश्रम सङ्घर्ष गर्नुपर्ने देखिन्छ। काममा दबाब हुन सक्छ र तपाईँको पछि हट्नुपर्ने छैन। साहसपूर्वक चुनौतीको सामना गर्न सक्ने योगहरू बनाएका छन्। 16 अगस्त 2024 को सूर्य महाराज बाह्रौं भावमा प्रवेश गर्नाले पूर्ण नजर तपाईँको षष्ठौं भावमा रहनेछ। यसका कारणले गर्दा केही वरिष्ठ अधिकारीबाट तपाईँ रिसमा आवेशमा आएर नबोल्नुहोला, हानिकारक बन्न सक्छ। तपाईँले मानहानिको सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले समझदारी र शान्त स्वभावले अगाडि बढ्नुपर्ने, आफूलाई सही तरिकाले काम गर्नुपर्ने, तब मात्र तपाईँ कायम र सफल प्राप्ति गर्न सक्नुहुनेछ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। व्यापारमा, व्यवसायमा, साझेदारीमा निरीक्षण तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिको सिर्जना हुन्छ। हतारमा गरिएका कार्य र हतारमा दिएका निर्णयले कर्म क्षेत्रलाई प्रभावित पार्दिनेछ। यसमा जोगिनुपर्छ, गलत निर्णयबाट जोगिनुहोला र कानुनी विरोध गएर गर्ने कार्यमा जोगिनुहोला र व्यापार व्यवसायको लागि प्रगति अनुकूल अवस्था देखिन्छ। शनिको कृपा भने तपाईलाई नरहने होइन, रहनेछ, तर तपाईले आफूले वैदिक विधिद्वारा अगाडि बढ्नुभयो भने ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसमा आफूलाई अलिकति नियन्त्रण त गर्नै पर्छ। सातौं घरमा देवगुरु बृहस्पतिको कृपा यो महिनाभरि यहाँ व्यापार व्यवसायको सिलसिलामा विदेशमा बसेर, घरभन्दा पर बसेर, पैतृक सम्पत्तिबाट पर बसेर गर्ने कामहरू सफल हुनेछन्। विस्तार रूपमा तपाईँको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। यसको हिसाबले महत्त्वपूर्ण कठिन निर्णयहरूलाई पनि तपाईँले लिन सक्ने, केही नयाँ गर्न सक्ने, व्यक्तिगत जीवनमा लाभहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। अब आर्थिक हिसाबको बारेमा कुरा गरौँ कन्या राशिलाई। कन्या राशिलाई पैसा कतिको रहन्छ त, ब्याङ्क ब्यालेन्स कतिको रहन्छ त, कतिको पैसा कमाउन सकिन्छ यो महिना, कतिको सेभिङ गर्न सकिन्छ, कतिको हामीले इन्भेस्ट गर्न सकिन्छ भन्ने कुराहरूको विषय अत्यन्त महत्त्वपूर्ण छ। आर्थिक पक्षको कुरा गर्ने हो भने सूर्य महाराज तपाईँको 11औं भावमा उपस्थित रहेका छन्। राम्रो आर्थिक लाभ र आम्दानीको योग छ। साक्षात लक्ष्मीको कृपा तपाईँलाई यो महिनाभरि वर्षनेछ। धनको कुनै पनि कमी नरहने, धनको वृद्धि हुन सक्ने योगहरू विशेष रूपमा बनेका छन्। यस समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक स्थिति सुधार हुनेछ, धनको वृद्धि हुनेछ, आर्थिक स्थिति मजबुत हुनेछ, ब्याङ्क ब्यालेन्स बढ्नेछ। बुध शुक्र जस्ता ग्रह 12औं स्थानलाई खर्चलाई पनि धेर्नेछन्, खर्च पनि हुनेछ भने सकेसम्म शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर पूजापाठमा खर्च गर्नु राम्रो हुन्छ। मनलाई नियन्त्रण गर्नुहोला खर्चमा। गलत साथीसँग भोज भतेरमा लाग्दा विभिन्न ड्रिङ्क, माछा मासु, नराम्रा नसली पदार्थहरूको सेवन गर्नबाट जोगिनुहोला। आर्थिक हिसाबमा देवगुरु बृहस्पतिको कृपाले सुधार हुने र ब्याङ्क ब्यालेन्स बढ्नेछ। साथमा चाहिँ यो महिनाको उत्तरदायीमा सूर्यनारायण महाराज भगवान नवग्रहका राजा 12औं भावमा प्रवेश गर्नेछन्। विदेश जाने अवसर, विदेशमा बसेर धन कमाउनेहरूका लागि राम्रो बन्नेछ। 12औं घरको प्रवेशले तपाईँलाई विदेशको खुसीका योग छन्, यात्राको काम छ, लाभहरूको प्राप्ति हुन सक्छ। पारिवारिक जीवनमा आम्दानीका स्रोतहरू बढ्नेछन्, परिवारमा ठुलो सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। सेयर बजारमा पैसा लगानी गरेर विशेष गरेर करोडपति र अरबपति बन्न सक्ने योगहरू बनेका छन् र बुधबाट आर्थिक सहयोगको योग छ। व्यापारमा राम्रो छ, उन्नतिका योग छन्, व्यापारमा अत्यन्त उत्तम देखिन्छ। अब स्वास्थ्यको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी चर्चा गरौँ। स्वास्थ्यको दृष्टिकोणले यो महिना कन्या राशिलाई पनि सावधानी होसियारी अपनाउनु पर्छ। मौसमी प्रभाव, गर्मीको कारण, चिसोका कारण, पानीका कारण, विभिन्न रोग भाइरसका कारण यहाँ अप्ठ्यारो हुन सक्ने देखिन्छ। र सुरुवात 12औं भावमा विराजमान रहँदा शनिको कारणले सातौं दृष्टि 12औं भावमा बुध ग्रहले तपाईँलाई यो महिनाको प्रारम्भदेखि नै केही विशेष गरेर स्वास्थ्यमा अलिकति कमजोर हुन सक्ने देखिएका छन्। स्वास्थ्यको बारेमा ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। सानो समस्याको तपाईँलाई महसुस दिन दैनिक भइरहनेछ। यसमा चाहिँ तुरन्त उपचारको लागि अगाडि बढ्नुहोला, कुनै ठुलो रूप नलिनुहोला र प्रगतिमा बाधा असर नहोस्। शनि वक्री रहँदा षष्ठौं भावमा तपाईँको लागि कुनै ठुलो रोगको सङ्केत गरिरहेको छ। रोग भावमा शनि वक्री हुँदा रोगको सङ्केत गरिरहेछ। यसमा तपाईँले कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु। स्वास्थ्यमा केही सुधार हुनेछ। स्वास्थ्यका कारक सूर्य भगवान यही तपाईँको लागि 16 अगस्त 2024 को 12औं भावमा आफ्नै राशिमा गोचर गर्नेछन्। शनि तपाईँको वक्री षष्ठम स्थानमा रोगेश भावमा रहेको छ, जसका कारणले स्वास्थ्यमा उतार चढाव यो महिनाभरि स्वास्थ्य समस्यामा विशेष गरी ध्यान दिनु। आँखा समस्या, खुट्टाको समस्या, चोटपटक, दुर्घटना आदिका योगहरू छन्। यसले अलिकति असर प्रभाव पार्न सक्छ। प्रेम जीवन र वैवाहिक जीवन, सन्तान शिक्षाको बारेमा अब महत्त्वपूर्ण भविष्यवाणी। यहाँहरूको लागि यो भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको प्रेम सम्बन्धमा यो महिनाको सुरुवात कमजोर छ, किनभने पाँचौं भावको स्वामी शनि तपाईँको षष्ठौं भावमा वक्रिरहेका छन्। यसले अलिकति यो अवस्थामा थोरै प्रभाव पार्न सक्छ। प्रियजनको बीचमा अहङ्कार, शङ्का, तेस्रो व्यक्तिको हस्तक्षेप यसले अप्ठ्यारो पार्न सक्छ। प्रियजनसँगको अहङ्कार, द्वन्द्व, युद्ध, लडाइँ, झगडा, मनमुटाव पार्न सक्छ। तर शुक्र र बुध जस्ता ग्रहले तपाईँको पाँचौं भावमा शनिको प्रभाव भए तापनि बीचमा प्रेमको कुरा अत्यन्त महत्त्वपूर्ण हुनेछ, राम्रो हुनेछ। सबैभन्दा राम्रो कुरा हुनेछ घरमा यहाँ नवौं घरमा देवगुरु बृहस्पतिका कारणले नवौं घरलाई पूर्ण दृष्टि, पञ्चम घरलाई दृष्टि, जसले प्रेमको गाँठो कसिलो हुनेछ। विवाहको बारेमा चर्चा चल्न सक्छ, विवाह हुन सक्ने योग छन्। अभावितहरूका लागि राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सुन्दर जीवनको एउटा योग बनाउन सक्नुहुन्छ र तितो बोल्नेबाट, लडाइँ गर्नेबाट, झगडा गर्नेबाट जोगिनुहोला। मिठास कुराबाट अगाडि बढ्नुहोला, नराम्रो कुरातिर नलाग्नुहोला। बोल्दाखेरि विचार गर्नु, बिस्तारै चुनौती हट्नेछन्।
25 अगस्त 2024 को पहिलो घरमा प्रवेश गर्ने ग्रहले यसले चाहिँ केही प्रियजनसँगको नजिक हुने, जोड दिने, प्रेमलाई वृद्धि गर्ने आदि कार्य गर्नेछन्। 26 अगस्तको मङ्गल दशौं घरमा प्रवेश गर्नेछन्। प्रेम सम्बन्धमा अलिकति तनाव केही तलमाथि ल्याउन सक्ने देखिन्छ। जहाँसम्म छ वैवाहिक जीवनको कुरा गर्दा वैवाहिक जीवनमा सातौं महिनाभरिका लागि राहुको उपस्थितिका कारणले उतार चढावको योगहरूको वृद्धि गर्नेछ। नराम्रा सपना, नराम्रो प्रभावहरू, विभिन्न कारणहरू अलिकति पार्छ कि भन्ने कुराहरू देखिएका छन्। देवगुरु बृहस्पति नवौं घरमा विराजमान रहँदाखेरि तपाईँलाई देवगुरु बृहस्पतिको कृपाले मनमा शान्ति त प्रदान त गर्छन् नै, शङ्कापद कुरामा नआउनुहोला। विशेष गरेर केही जीवनसाथीसँग तीर्थयात्रा, लामो दूरीको यात्रा, एकअर्काप्रतिको केही समय बिताउने योग छन्। समझदारीसँग काम गर्न सक्छ। प्रेमपूर्वक अगाडि बढ्ने व्यक्तित्वहरूका लागि समय शुभ रहनेछ, भाग्यले साथ दिनेछ र यसै गरी नयाँ नयाँ व्यक्तिगत जीवनमा जोडिन सक्नुहुन्छ। भाग्यको बल बलियो हुनेछ, राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। अब पारिवारिक छिमेकी, आफन्त, कुटुम्ब, परिवारको बारेमा एक चर्चा। तपाईँको लागि यो महिनाभरि छिमेकीबाट, पारिवारिकमा आफन्तजनहरू, साथी सङ्गीबाट राम्रो प्रतिफल आउन सक्छ। दोस्रो घरको शनि शुक्र महाराज बाह्रौँ घरमा छन्। विदेशमा बसेर काम गर्नेहरू बाहिरी व्यक्तिबाट पनि राम्रै छ, तर शनि र शुक्रको विशेष गरेर केही भाव भावेश अनुसार युति, यसले मङ्गल तपाईँको बाह्रौँ घरमा, चौथो घरमा जसले खर्चलाई अलिकति सिर्जना गराइदिने, घर परिवारमा केही कार्यक्रम, आर्थिक खर्चहरू, केही पूजापाठ हवनहरू, केही खुसीका योगहरू, मानिसको लागि केही आवत जावत, केही तपाईँको लागि हलचल मचिनेछ। महिनाभरि तपाईँको पहिलो घरमा देवगुरु बृहस्पतिको कृपा, धार्मिक कार्यमा आयोजना गर्न सकिने, केही राम्रो हुन सक्ने। दोस्रो घरमा हेर्ने हो भने अर्को कुरा चाहिँ 25 अगस्त 2024 को शुक्र तपाईँको प्रथम भावमा प्रवेश गर्नेछन्। पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, सदस्यबाट सहयोग र सुख सन्तोषहरूको प्राप्ति हुन सक्ने देखिन्छ। चतुर्भावको समय देवगुरु बृहस्पति यो महिनाभरि नवौं घरमा सुख शान्तिलाई वृद्धि गर्नेछन्। र अर्को कुरा चाहिँ हामीले बृहस्पति सँगसँगै नवौं घरमा बस्नुभएका कारणले उहाँसँग मङ्गल चतुर्थ घरमा पूर्ण आम्दानीलाई वृद्धि गरेर परिवारको उन्नति प्रगतिमा वृद्धि गर्नेछन्। सुख सुविधाको वृद्धि बढ्नेछ र शान्त स्वभावले अगाडि बढ्नुहोला। सामाजिक र समाजनक जसका कारणले सुख शान्ति छाउनेछ। जहाँसम्म हुन्छ दाजुभाइ दिदीबहिनीको सम्बन्ध तपाईँले केही समाधानी अपनाउनु पर्ने हुन्छ र तपाईँप्रति स्नेह, माया, प्रेम र विभिन्न विवादित मुद्दा मामिलाबाट बच्ने कोसिस गर्नुभयो भने धेरै राम्रो समय तपाईँको पक्षमा छ र अझ मिठो बोलेर सबैलाई प्रभाव पारेर रिसर्च गरेर अगाडि बढ्नुहोस्। राधेश्याम, हर हर महादेव। अब हामी यसमा विशेष रूपमा केही उपायतिर जान्छौँ। यदि तपाईँलाई कुनै समस्या जीवनमा भोग्नु भएको छ, वास्तविक रियल जीवन मैले समेटेको छु र बुधबारको दिनमा नापुंसक व्यक्तिहरूलाई तपाईँले केही पैसाहरू दान गरेर आशीर्वाद दिनुहोला। भगवान शङ्करको पूजा गरी लिङ्गाष्टकको पाठ गर्नुहोला। दशमी तिथि या तपाईँको लागि वा शनिबार शमीको रुखमा रोपेर तपाईँले जल सिंचन गरिदिनुहोस्, सेवा गर्नुहोस्। यसले राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ र तपाईँले माछालाई खाना खुवाउनुहोस्। यसले जीवनको उन्नति, प्रगति, सफलता निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। जय माताजीको लागि लिएर म उपस्थित भएको छु। यो 30 दिनको अवधि तुला राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, छिमेकी, आफन्त, कुटुम्ब, प्रेम, साथी सङ्गीहरू, रोग, ऋण, शत्रु, पैसा, गरिबी, धनहानि, चोटपटक, दुर्घटना, वाहन, हरेक चिजहरूमा कतिको सफलता, असफलता, देश विदेशको भ्रमण, यात्राको क्रमहरू कुन क्षेत्रमा कस्तो रहेको छ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र वास्तविक रियल जीवन 2024 को अगस्त महिना तुला राशिका लागि कतिको फलदायक रहेको छ र हाम्रो एस्ट्रो दर्शन परिवार, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाको लागि मेरो हृदयकोबाट नमन छ र म भगवानसँग प्रार्थना गर्दै अब हामी तुला राशिको लागि अगाडि बढ्नेछौँ। तुला राशि 2024 को वास्तविक रियल जीवनमा हेर्ने हो भने यो महिना अलिकति समाधानी र होसियार भएर अगाडि बढ्नुपर्ने समय आएको देखिन्छ। परिणाम तपाईँको लागि यद्यपि यो महिनामा करियरमा हेर्ने हो भने उन्नति र प्रगति, पद प्रतिष्ठाको योग छ। केही क्षेत्रमा अलिकति सजग हुनुपर्छ, तर यो महिनामा केही साझेदारी काममा समाधानी अपनाउनु पर्ने देखिन्छ। तर तपाईँको राशि षष्ठम भावमा रहनुका साथसाथै शनि तपाईँको लागि पञ्चम भावमा रहनेछन्, वक्री रहनेछन्। स्वास्थ्यको समस्या बढाउन सक्छन्, पेटको समस्या बढाउन सक्छन्, लापरवाहीका कारणले स्वास्थ्य हानिकारक हुन सक्छ, खर्च अलिकति बढी हुन सक्छ, आर्थिक अवस्थाको हिसाबले कमजोरी या आम्दानीमा राम्रो भएर खर्च गराइदिन सक्छ, या त तपाईँ करोडौँ अरबौँ रुपियाँ कमाउनुहुन्छ र खर्च गराइदिन्छ, केही न केही कारण हुन सक्छन्। त्यस कारणले अलिकति निधारमा चिन्ताका लहराहरू झाँकिन सक्छन्। यसकारणले विशेष गरेर आफूले पहिले तरिकाले राम्रोसँग रिसर्च गरेर कुनै ठाउँमा पनि गल्ती नहोस् भनेर अगाडि बढ्नुहोला। उनको दृष्टिकोण अनुकूल रहनेछ। नोकरी गर्नेहरूका लागि उनीहरूको नोकरीमा राम्रो पद प्रतिष्ठा, राम्रो पदोन्नति पनिको योग बनेको छ। तनखाको वृद्धि हुनेछ। व्यापार व्यवसायमा यहाँहरूका लागि विशेष राम्रो योग छ। पूर्वाधिकै कमजोर रहने पनि अन्तिम हप्तामा तपाईको लागि केही राहत प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि चुनौतीले भरिन सक्ने समय छ। पढाइ लेखाइमा आनन्द प्राप्त गर्न पहिलो प्राथमिकता पढाइलाई ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थीजनहरूका लागि राम्रो हुनेछ। एकाग्रताको वृद्धि हुँदै जानेछ, प्रेमको वृद्धि हुँदै जानेछ। उतार चढावले भरिने समय छ। माया र प्रेमका हिसाबले तपाईको लागि नकार्न सकिँदैन। वैवाहिक जीवनको लागि कुरा गर्ने हो भने ससुराल पक्षबाट होसियार भएर अगाडि बढ्नुपर्छ। तपाईको लागि सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। व्यक्तिगत जीवनमा केही सुख शान्ति सहयोगहरू प्रदान गरिदिने योगहरू पनि देखिएको छ। अब समग्रमा र वास्तविक जीवनको बारेमा हामी यस तुला राशिका लागि अगाडि बढ्नेछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। आउनुहोस् त अब हामी करियरको दृष्टिकोणबाट 2024 अगस्त महिनामा तुला राशिका बारेमा चर्चा गर्नेछौँ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना तपाईको लागि अत्यन्त उत्तम नै छ, राम्रो छ तुला राशिलाई। यदि तपाईले कुनै गर्न खोजेका कार्यहरू नयाँ तरिकाले काम गर्न खोज्नु, केही लगानी गर्नु भने यो समयमा अनुकूल छ। तपाईले उज्जवल भविष्यका लागि भोलि गएर तपाईले दीर्घ अवधिका लागि पनि राम्रो प्रतिफल आउन सक्छ, पदोन्नति प्राप्ति हुन सक्छ। जे काम गर्नुहुन्छ त्यसमा तपाईको वृद्धि हुनेछ, तनखामा वृद्धि हुनेछ, राम्रो नाम दाम आत्मसम्मानको वृद्धि हुनेछ। तपाईको वरिष्ठ अधिकारीका साथसाथमा तपाईले धेरै कुराहरू गर्न सक्नुहुन्छ, कृपा प्राप्ति हुनेछ। वास्तवमा तपाईको स्थिति बलियो देखिएको छ। यहाँ भाव तथा भावेश भावका स्वामी देवगुरु बृहस्पति अष्टम भावमा रहँदा गुप्त धन, पैतृक सम्पत्ति, रिसर्चका लागि, डाक्टर पढ्नेहरूका लागि, तन्त्र मन्त्र साधनाका लागि, विधि विधानका लागि विशेष रूपमा शुभ छ। परिस्थितिका कारण अत्यन्त आत्मीयता बचाउन सकिने देखिन्छ। मानसिक तपाईको लागि कुनै हानिकारक नहोस्, यसमा तपाईँ पहिल्यै सजग कागजी र कानुनी रूपमा काम गर्नुहोस्। आत्मीयता बचाउने कोसिस गर्नुहोस्, हानिकारक नहोस्। जागिरमा भने तपाईको लागि केही खुट्टा तान्ने प्रविधिका व्यक्तिले समस्या दिन सक्छ। समाधानी अपनाएर गरेका काममा राम्रो हुन्छ, समस्याबाट बच्न सकिन्छ। उनको लागि यो महिना केही उतार चढावले भरिन सक्छ। मङ्गल ग्रहले यो महिनामा पूर्वाधि तपाईको व्यापारमा केही चुनौतीको प्रभाव गर्न सक्छन्। साझेदारी काम गर्दा सम्बन्धलाई असर गर्न सक्ने सम्भावना अलिकति बढिरहेको छ। साझेदारी काममा विशेष गरेर ध्यान दिनुहोस्। शनि वक्रीका कारणले अगस्त महिना 2024 मा किनभने तपाईको व्यापार व्यवसायमा उतार चढाव र आम्दानीमा पनि केही उतार चढाव चुनौती ल्याउन सक्ने देखिन्छ। निरन्तर ध्यान दिनुहोला, व्यापारमा विशेष ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रबाट तपाईको लागि राम्रो हुनेछ। 26 अगस्त 2024 को मिथुन राशिमा जब ग्रहको परिवर्तन हुनेछ, यसमा चाहिँ तपाईको लागि पूर्ण रूपमा समस्याहरू कम हुनेछन्। उन्नति र प्रगतिका सिलसिलाबाट अगाडि बढ्न सक्नुहुन्छ। व्यापारले नयाँ गति लिनेछ, व्यापारमा एउटा राम्रो पकड हुनेछ। साथमा यात्राका क्रमहरू जानेछन्, नयाँ नयाँ सम्पर्कमा जोडिनेछ, लाभको योग बन्नेछ। तबसम्म तपाईको लागि धैर्यताका साथसाथ अनावश्यक काम गर्नबाट तपाईको लागि जोगिएर आफ्नो कामलाई प्राथमिकता दिनुभयो भने तुला राशिले रातारात भाग्यलाई परिवर्तन गर्ने र उन्नति गर्ने समयको सिर्जना हुनेछ। आवश्यकता अनुसार तपाईले विभिन्न व्यक्तिलाई प्रभावित पारेर नाम दाम इज्जत कमाउन सक्ने योगहरू पनि बनेका छन्। अब मैले विशेष गरेर अर्को राशिफल यहाँ आर्थिक अवस्थालाई जोडेको छु। आर्थिक अवस्थाको बारेमा चर्चा गर्ने भने जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आर्थिक स्थितिले यो महिना तपाईँको लागि धनको कमी चाहिँ हुँदैन। धेरै पैसा कमाउन सक्ने देखिन्छ। कृषि क्षेत्रबाट, दुधजन्य पदार्थबाट, सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, पोलिटिक्सबाट, तपाईँको प्राइभेट जागिरहरू, आफ्ना पर्सनालिटी बिजनेस व्यापारहरू, कल कारखानाहरू, कस्मेटिक, तपाईँको कपडा पसलहरू, होलसेलहरू आदि विभिन्न क्षेत्रबाट हेर्ने भने अत्यधिक लाभको योगहरू बनेको छ। यो महिनामा पैसा नकमाउने होइन, पैसा कमाइन्छ। बुध जस्ता ग्रहले तपाईँलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आम्दानीका स्रोतहरूलाई बढाउनेछ। तपाईँको आर्थिक उन्नतिहरू बढेर जानेछ। शनि महाराज एकादश भावमा रहँदाखेरि तपाईँको आम्दानी स्रोतहरू बढ्नेछन्। साथसाथमा तपाईँको लागि भाग्यले साथ दिनेछ। षष्ठम भावमा रहेका ग्रह केतुका कारकका कारणले केही अलिकति अप्ठ्यारो खर्च चाहिँ गराए तापनि भगवान श्री गणेशको पूजा गर्नाले यी समस्याहरू हटेर जानेछन्। धनमा दिन दुगुना रात चौगुना करोडपति हुने योग छ। धार्मिक कार्यमा खर्च हुन सक्ने देखिन्छ। तपाईँको आम्दानीहरू बढ्नेछन्। मेहनतले तपाईँलाई राम्रो हुनेछ। रोजगारीका क्षेत्रमा तनखामा वृद्धि हुनेछ। लाभ उन्नति प्रगतिका योगहरू निरन्तर छन्। आर्थिक स्थिति तपाईँको लागि सुधार हुनेछ। 22 अगस्त 2024 को बुध वक्री रहनेछन् दशम भावको। यसले 25 अगस्तको शुक्र महाराज तपाईँको लागि यसले लगातार तपाईँको लागि भाग्यको ढोका खोलिनेछ। 16 अगस्त 2024 को सूर्य नवग्रहका राजा आयाबामा प्रवेश गर्दा आम्दानीको क्षेत्रबाट दिन दुई गुणा रात चौगुना करोडपति अरबपति धनको वृद्धि, लाभको योग र सरकारी क्षेत्रबाट उन्नति प्रगति गरिदिने योग बनेको छ। यहाँ दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ।
यो महिनाको हिसाबले अगस्त महिनामा स्वास्थ्यमा अलिकति होसियार र समाधानी अपनाउनु होला, किनकि शनि वक्री पञ्चम भावमा पेटका समस्या, अलिकति बाधा अवरोधहरू, श्रीमतीलाई केही रोग बिरामी आदि बनाउन सक्छ, जसका प्रकारले मुख्य पञ्चम, षष्ठम, सप्तम, अष्टम भावले रोग निर्माण गर्न सक्ने भएका कारणले रोगको बारेमा ध्यान दिनुपर्नेछ। लापरवाही कुनै पनि कारण नगर्नु, खानपिनमा विशेष ध्यान दिनु, योगा, ध्यान, मेडिटेसनले तपाईँको राम्रो हुन्छ। बिमासँग सम्बन्धित स्वास्थ्यमा ठुलो धनको योगदान बनेको छ, रक्षा गर्नेछ। सुस्त र तन्दुरुस्त बनाउनका लागि दैनिक रूपमा तपाईँले आफूले आफूलाई हेरचाह गर्नुभयो भने राम्रो हुन्छ। मानसिक तनावमाथि आत्तिएर कुनै पनि निर्णय नलिनुहोला, राम्रोसँग सुधार हुनेछ। अधिकारसँगको सम्बन्धमा राम्रो हुनेछ। समय समयमा भोजन गर्नु, परेशानीबाट आफै मुक्ति प्राप्ति हुनेछ। सम्पर्कमा विभिन्न व्यक्तिसँग जोडिने योगहरू बनेका छन् र भाग्यको योग अत्यन्त बलियो देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, आफन्तको बारेमा चर्चा गर्दैछु मैले। यो महिना राम्रो छ। तपाईँको आशावादी सौम्य भाव र विभिन्न व्यक्तिलाई प्रभावित पार्नेछ। प्रेम जीवनमा पञ्चम भावको हिसाबले नजर तपाईँको लागि अत्यन्त राम्रो छ। रोमानिकताका योग छन्, नजिक नजिक तपाईँको जीवनमा जोडिनेछ। बढोत्तरीको योग छ, चमक र धमकका योगहरू छन्। धैर्य धारण गरेर काम गर्नुहोला। घुम्न फिर्नका लागि राम्रो छ। वक्री शनि पञ्चम भावमा रहँदाखेरि सम्बन्ध परिपक्व, अनुशासन, इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। झगडाको स्थितिहरू नबनोस्, यसमा ध्यान दिनुहोला। परिस्थिति धेरै परिवर्तन छ, धेरै खुसीका योग छन्। 25 अगस्त 2024 को द्वादश भावमा ग्रहको कारण 22 अगस्तको बुध तपाईँको लागि महाराज दशम भावमा, यसमा शनि महाराज वक्री तपाईँको पञ्चम भावमा केही कठिनाई परिस्थिति आए तापनि अब यसमा तपाईँ धैर्य धारण गरेर बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो हुन्छ। र यसै गरी तपाईँको लागि यहाँ अष्टम भावमा विराजमान जीवनसाथीसँगको पुरा परिवारमा केही हीनताका भावहरू, रुखोपनहरू, बेरुखीपनहरू, यद्यपि तपाईँको लागि केही देवगुरु बृहस्पतिको कृपा, बाहिरी कामयाब, उनको खुलेर कुराहरू गर्न सक्ने, ससुराल पक्षका मानिसहरूबाट मोहब्बत प्रेमका कारण यहाँ अप्ठ्यारो परिस्थिति जीवनमा अलिकति केही टाढाको स्थितिहरूको सिर्जना गर्न सक्छ। वक्री शनिका कारणले सप्तम भावमा पनि दृष्टि छ, कुनै विरोधको, कुनै अप्ठ्यारो परिस्थितिको, पार्टनरको अवस्थाले अलिकति कमजोरमा हानिकारक बनाउन सक्छ। 26 अगस्त 2024 को नवम भावमा जीवनसाथीसँगको अत्यन्त उत्तम हुनेछ, जब ग्रहले तपाईँलाई सुफल दिनेछ। लामो दूरीको यात्रा तय गर्न सक्नुहुन्छ, विदेश यात्राको लागि तय गर्न सक्नुहुन्छ, निकै नाम दाम, इज्जत, धन, पैसाहरू आदि कमाउन सक्नुहुन्छ। अब पारिवारिक, सामाजिक, देश विदेश, आफन्त यसको बारेमा कुरा गर्दा यहाँ विशेष गरेर पारिवारिक जीवन अनुकूल छ र साथीसँगैको राम्रो छ। मङ्गल तपाईँको लागि यहाँ अष्टम भावमा विराजमान रहँदा देवगुरु बृहस्पति विराजमानले तपाईँलाई साथसाथै देवगुरु बृहस्पतिको कृपा चतुर्भावमा पनि छ। पारिवारिक समस्याका समाधान हुनेछन्, आपसी सहमति बढेर जानेछ। शनि पञ्चम भावमा छन्, यसले चाहिँ बारम्बार तपाईँका परिवारमा हितमा सोच्नेछन्, परिवारले राम्रो सोच्नेछन्, हितका लागि सोच्नेछन्, नयाँ कार्यको आनन्द लिन सक्ने देखिन्छ, विभिन्न गतिविधिबाट भाग लिन सक्ने देखिन्छ, खुसीका योगहरू छन्। आवश्यकता माताको स्वास्थ्यलाई ध्यान दिनुहोला, बाबाको स्वास्थ्यलाई ध्यान दिनुहोला। 26 अगस्तको सूर्य नारायण भगवान तपाईँको प्रबल बाबाको स्वास्थ्यमा कमजोर अवस्था बनाउन सक्छन्, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। केही प्रश्नहरू उठ्न सक्छन्, सहयोगकर्ताहरूबाट केही नराम्रो लाग्न सक्छ। यस कारणले गर्दा विशेष कुराहरू सबैको विशेष गरेर राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। समाधानी भएर अगाडि बढ्नुहोला, ध्यान दिनुपर्ने अवस्था छ। अब वास्तविक कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने यस्तो अवस्थामा शुक्र ग्रहको विशेष गरेर यन्त्र तपाईँले थापना गरेर दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ। शनिबारको दिनमा कालो कमिलाहरूलाई विशेष गरेर आटा या तपाईँले खुवाउँदाखेरि चिनी मिलाएर खुवाउँदाखेरि विशेष भाग्य चम्कन सक्छ। गुरुबारको दिनमा गाईलाई थोरै चनाको दाल मिसाएर यदि रोटी खुवाउनाले भाग्य उदय हुनेछ। मङ्गलबारको दिनमा तपाईँको बालकलाई कुनै पनि भेलीबाट बनेको प्रसादहरू वितरण गर्दा भगवानको कृपा, हनुमानजीको कृपा वर्षनेछ, भाग्य सुधार हुनेछ, धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो तुला राशि। अब हामी फेरि अर्को राशिमा प्रवेश गर्नेछौँ। म अहिले यो यतिकै भिडियोबाट बिदा चाहन्छु। राधेश्याम। यसै गरी हामीले आज अगस्त महिना 2024 को म मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। अगस्त महिना 2024 यहाँहरूको लागि विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त कुटुम्ब परिवारमा रोग, ऋण, उच्च शिक्षा, विदेश आदिका लागि के कस्तो रहेको छ, सम्पूर्ण जानकारीका साथमा वास्तविक रियल जीवनको बारेमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि 2024 अगस्त महिनाको मासिक राशिफल अनुसार विशेष गरेर निकै फलदायक रहने देखिएको छ। हरेक काममा सफलता प्राप्ति हुनुका साथसाथै विशेष गरेर कुनै पुरस्कार आदिको योगहरू काममा देखिन्छ। राम्रो परिणामको प्राप्ति हुनेछ भने विभिन्न क्षेत्रबाट आयका वृद्धिहरू हुनेछन् र समयको सदुपयोग गर्न सकेमा जहाँबाट तपाईको लागि यदि अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। आम्दानीको कुरा गर्दा विशेष गरेर तपाईको लागि गुप्त धन, गुप्त लाभका योगहरूका योग बनेका छन्, जसले तपाईको लागि प्रतिदिन दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय रहेको छ। चिन्ताको हदसम्म कम भएर जानेछ, स्वास्थ्यले साथ दिनेछ। करियरमा या व्यापारमा व्यवसायमा अनुकूल अवस्था देखिन्छ। व्यर्थका कुराबाट टाढा रहनुहोला। यो महिनाको उत्तरदायीमा अनुकूल रहनुका साथसाथै प्रतिष्ठा व्यापारमा राम्रो लाभहरूको योगहरू देखिन्छ। मेहनतले फल शुभ दिनेछ। प्रेम सम्बन्धमा उतार चढाव हुने देखिन्छ र यसै गरी तपाईहरूका लागि केही जीवनको लागि अनन्त शुभ फल देखिन्छन्। केही राज्यबाट सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छ। स्वास्थ्यमा विशेष अलिकति केयर गर्नुहोला। विद्यार्थीहरूका लागि भने केही रुकावट, बाधाहरू, अवरोधहरू मेहनत गर्नुपर्ने समय देखिन्छ। अब वास्तविक जीवनको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि करियरको दृष्टिकोणबाट यो महिना अनुकूल रहेको छ, राम्रो छ। उन्नति र प्रगतिका सिलसिलामा अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले पक्कै पनि तपाईँलाई शुभ फल दिनेछ भने धेरै कुराहरूको आवश्यकता गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दशम भावमा रहेको ग्रहले विशेष गरेर यहाँ तपाईँको शनिदेवको वक्री दृष्टि पनि रहेको छ, सातौं दृष्टि, जसका कारणले कर्मक्षेत्रलाई मेहनत र सङ्घर्ष गर्नुपर्ने, तपाईँमाथि कामको दबाव, जिम्मेवारीहरू धेरै प्राप्त हुन सक्ने देखिन्छन्। तर बुध जस्ता ग्रहले तपाईँलाई हल्का साथ दिएर अगाडि बढाउनेछन्। काममा सफलता मिल्नेछ, सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। कार्यालयमा तपाईँका लागि विभिन्न क्षेत्रबाट धनको प्राप्ति हुनेछ। कुनै पनि बाधा अवरोधहरू नपरोस्, यसमा ध्यान दिनुहोला। कमी कमजोरीबाट बच्ने रक्षाको लागि तपाईँले ध्यान दिनुपर्नेछ। व्यवहारमा केही असन्तुष्टि हुन सक्ने सम्भावना छ। सूर्य महाराज यो महिनाको पूर्वाधि तपाईँको 1 अगस्तबाट फेरि तपाईँलाई राम्रो उन्नति प्रगति अगस्त 1 गतेबाट नै तपाईँलाई देखिन्छ। नवम भावको ग्रहले तपाईँलाई शुभ फल दिनेछ, आत्मविश्वासमा वृद्धि गर्नेछ र यसै गरी तपाईँले नयाँ नयाँ कार्यमा हात हाल्न सक्नुहुन्छ। तर आत्मविश्वासको शिकार हुनबाट जोगिनुपर्ने अवस्था देखिन्छ। धेरै कुराहरूमा लिएर तपाईँले आफ्नो माहौललाई एउटा राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ र यसै गरी जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ लगानीकर्ताहरूका लागि भने शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। हरेक कुरामा सफलता देखिन्छ। षष्ठौँ भावको मङ्गलले यसमा तपाईँको देवगुरु बृहस्पति विराजमान रहँदा स्थिति अत्यन्त उत्तम रहनेछ। 26 अगस्तको मङ्गल महाराज अष्टम भावमा विराजमान रहन्छन्। यसले हल्का फुल्का समस्याहरू बढ्न सक्छ, केही चुनौतीहरू आउन सक्छन्। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। शुक्र महाराज तपाईँको दशम भावमा विराजमान रहँदाखेरि यसले चाहिँ तपाईँको लागि राम्रो उन्नति र प्रगतिका सिलमा अगाडि बढाउन सक्छन्। 25 अगस्तको शुक्र महाराज फेरि एकादश भावमा विराजमान हुँदाखेरि व्यापारमा या व्यापारमा व्यवसायमा अझै उन्नति प्रगति, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीबाट लाभको योगहरू देखाएको छ। पुराना परियोजनाहरू र योजनाहरू सफल हुनेछन्। कार्यमा केही लाभ हुन सक्ने देखिन्छ। केही राम्रो सफलता र केही महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। करियरको हिसाबले हेर्ने हो भने जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्थ्यो, उहाँहरूका लागि पनि यो केही समयको लागि विशेष गरेर एउटा अति उत्तम योगहरू बन्न जानेछ। भाग्यले साथ दिनेछ। ग्रहको परिस्थितिले हेर्ने हो भने यहाँ जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा एउटा राम्रो प्रतिफल परिणामका साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षमा विदेशी संस्था, विदेशी लाभहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यका ढोकाहरू खोलिने योगहरू विशेष रूपमा बनेका छन्। साथमा चाहिँ केही धनको आगमन हुन सक्छ, धनको वृद्धि हुन सक्छ र तपाईँको लागि अगाडि निरन्तर बढ्न सक्नुहुनेछ र यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने देखिँदैनन्। र यसै गरी तपाईँको लागि कुनै आय स्रोतका मार्गहरू वृद्धि भएर जाने योगहरू धेरै देखिएका छन्। अचानक धनको लाभ हुन सक्ने योगहरू पनि धेरै देखिन्छ यहाँहरूको लागि। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, विदेशीबाट, स्वदेशबाट, विभिन्न क्षेत्रबाट तपाईँको धनको आगमन हुने योगहरू धेरै देखिएका छन्। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2024 को जुन मासिक राशिफल तपाईँको अगस्त महिना रहेको छ, अगस्त महिनाका लागि जीवनमा केही विशेष फलको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। अगस्त महिनाभरि तपाईँको लागि यो ग्रहले पनि साथ दिनेछ। यो महिनामा तपाईँको लागि स्वास्थ्यको लागि शुभ नै रहन्छ, त्यति नराम्रो रहँदैन। धन सम्पत्तिको विषयमा नयाँ मोड लिनेछ, नयाँ जीवनको योगहरू छ। केही आर्थिक उन्नति र प्रगति गरेर अगाडि बढ्न लाभ सिद्धिका योगहरू रहेका छन् र विभिन्न व्यक्ति प्रतिभाशालीको व्यक्तिको सहयोगहरू प्राप्ति हुनेछ। कारोबारमा लाभको योगहरू बन्नेछ। भाग्यको साथमा तपाईँले धेरै कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा तपाईँको एकादश भावमा विराजमान ग्रहले आर्थिक स्थितिलाई मजबुत बनाउनेछ, पूर्ण दृष्टि छ, आम्दानीको स्रोत बढाउनेछ। पञ्चम भावमा देवगुरु बृहस्पतिको कृपाले सुफलको र 26 अगस्तबाट मङ्गल महाराजले तपाईँलाई आम्दानीमा केही गुप्त स्रोत साधनबाट धन, पैतृक सम्पत्ति, चलअचल सम्पत्तिको वृद्धि गरिदिनेछन् र तपाईँको रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा नयाँ प्रगति हुनेछ। यसका साथमा तपाईँले केही नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले ठिकठाक नै छ, तपाईँलाई त्यस्तो नराम्रो देखिँदैन। स्वास्थ्यमा कुनै बाधाहरू, अवरोधहरू आउनु छैनन्। शारीरिक समस्याहरू आदि जति पनि छन् त्यसमा चाहिँ तपाईँले योगा, ध्यान, मेडिटेसनद्वारा अगाडि बढ्न सक्नुहुन्छ, केही छुटकारा पाउन सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवनका हिसाबले तपाईँले ठुलो एउटा राहत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर राहु पञ्चम भावमा बसेर तपाईँलाई केही अन्कुश लगाउन सक्ने, केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने, केही शङ्कापदको कुरा पार्न सक्छ। तर 25 अगस्त 2024 को शुक्र एकादश भावमा विराजमान रहँदाखेरि तपाईँलाई यहाँ अत्यन्त प्रेमको वृद्धि हुनेछ, साथमा चाहिँ सहयोग मिल्नेछ। सम्बन्धमा तपाईँलाई आफूले आफूलाई गर्वको महसुस गर्न सक्नुहुन्छ। सुस्तो सुस्तो समस्याहरू अन्त हुँदै जानेछन् र मङ्गल महाराजले विराजमानले तपाईँको लागि विभिन्न क्षेत्रबाट, आफन्तजनबाट, इष्टमित्रबाट, आफन्त कुटुम्ब परिवारबाट धेरै नै वैवाहिक जीवनको बारेमा कुरा चर्चा चल्न सक्छ। सामाजिक पारिवारिक जीवनको हिसाबले हेर्ने हो भने यो अवस्थामा तपाईँलाई अत्यन्त उत्तम देखिएको छ। केही साथ सहयोगहरू, धनको वृद्धि, सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरूका विशेष गरेर योगहरू छन्। यहाँ विराजमान ग्रहको कारणले पारिवारिक जीवनमा उन्नति प्रगतिको योग छ। माहौल राम्रो रहनेछ, पारिवारिक जीवनमा शुभ रहनेछ। विभिन्न प्रगतिका योगहरू रहेका छन्। घरमा, परिवारमा, आफन्तमा तपाईँको लागि राम्रो योगहरू रहेको छ र प्रगतिका साथसाथ अगाडि बढ्न सक्ने देखिन्छ। यदि कुनै समस्या समाधानको लागि खोज्दै हुनुहुन्छ भने यसमा विशेष गरेर तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। यो बेलामा तपाईँको लागि व्यापार व्यवसायको बारेमा हामीले चर्चा गर्नुपर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, लाभकारीको योग र नयाँ नयाँ व्यापार व्यवसाय सही दिशा, तपाईँ पूर्व दिशाको यात्रा गर्न तपाईँको लागि लाभदायक बन्नेछ। पूर्व दिशाबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। उन्नति प्रगति कार्यस्थलमा तपाईँको एउटा राम्रो योगहरू बनेको छ। मनचाहा कुराहरू प्राप्ति गर्न सक्ने देखिन्छ। पारिवारिक, समाज, विभिन्न क्षेत्रबाट पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन् र जसका कारणले सन्तानको श्रेष्ठमा पनि अत्यन्त उत्तम रहनेछ। आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ नमन टक्राउन चाहन्छु। र म आज विशेष रूपमा अगस्त महिना 2024 को लागि धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिनामा स्वास्थ्यको हिसाबले विशेष गरेर तपाईँको लागि केही मध्यम अवस्था रहेको छ। यसैले तपाईँले अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ भनेदेखि केही रोग आदि, पाइल्सको समस्या, पिसाबको समस्या, भोजनमा केही सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ भने विशेष गरेर 2024 को जुन मासिक राशिफल रहेको छ धनु राशिका व्यक्तिलाई केही उतार चढावहरू आउने सम्भावनाहरू धेरै रहेका छन्। यसमा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामी 2024 को अगस्त महिनाको धनु राशिको महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो महिनाभरि विभिन्न व्यक्तित्वहरूका लागि केही मध्य फलदायक रहे तापनि तपाईँको लागि स्वास्थ्यकै हिसाबले घात गर्न सक्छ। धेरै प्रयास जारी रहँदा राम्रो सफलता मिल्न सक्ने योग छन्। भाग्यको भरोसा नबस्नुहोला, कर्ममा अगाडि बढ्नुहोला। तपाईँको प्रयास यो महिनाको पूर्वाधारी केही सफलता पाउन सक्नुहुन्छ। यसको उत्तरदायी केही सहारा तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छ। केही रोकिएका कार्यहरू बन्न सक्ने देखिन्छन्। जागिर पेसाको क्षेत्रबाट केही प्रश्नहरू उठ्न सक्छन्। केतु महाराज तपाईँको लागि पूर्ण रूपमा दशम भावमा विराजमान रहँदाखेरि काममा मन यताउता भड्कन सक्छ, काममा मन नलाग्न सक्छ र अलिकति अप्ठ्यारो हुन सक्छ। तपाईँले जित्न नसक्ने कारणले गर्दाखेरि अप्ठ्यारो बनाउन सक्छ। यस कारणले आफ्नो मन अलिकति आत्तिने, अतारिने, घबराउने जस्ता कार्यहरू छन्। तर तपाईँले आफ्नो मनलाई धैर्यता धारण गरेर काम गर्नु भने लाभदायकको प्राप्ति हुनेछ। मनलाई सम्हालेर अगाडि बढ्नुहोला, अत्यन्तै लाभदायक हुनेछ र अधिक प्रयास गर्दा काममा सफलता प्राप्ति हुनेछ। प्रेमको सन्दर्भमा पनि तपाईँको लागि शुभ फलको प्राप्ति अवश्य गर्न सक्नुहुने योगहरू विशेष रूपमा देखिन्छन्। साथमा चाहिँ तपाईँको लागि केही विवाहित व्यक्तिहरूका लागि र प्रेम रिलेसनका लागि निकै उत्तम समयको सिर्जना हुनेछ। यस समयमा वैवाहिक जीवनमा राम्रो रूपरेखा र अगाडि बढ्न सक्ने योगहरू छन्। यो महिनाको स्वास्थ्यका हिसाबले अलिकति कमजोर नै हो। यसको पूर्वाधि केही तपाईँलाई सुफल दिन सक्छ, तर केही समस्याहरू, बाधाहरू, अवरोधहरू, केही जिम्मेवारीहरू तपाईँका विद्यार्थीवर्गहरूका लागि केही कठिन परिश्रमीहरू विभिन्न आउन सक्ने देखिन्छन्। केही सफलता मिल्न नसक्ने देखिन्छ र केही तपाईँको लागि आर्थिक खर्चहरू बढ्न सक्छन्। सामान्यतः रूपबाट तपाईँले खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब हामी समग्रमा सम्पूर्ण जीवनको बारेमा अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। आर्थिक पक्षको धन सम्पत्तिको बारेमा त्यति अनुकूल भन्न सकिँदैन। यस बारेमा तपाईँका लागि अलिकति हानिको योगहरू बनाएको छ, सम्भावना अलिकति बढी देखेका छन्। पूर्वानुमान तपाईँले जसरी अगाडि बढे तापनि प्रत्येक प्रकारको जुवा, सट्टा पट्टा आदिबाट विभिन्न परियोजनाद्वारा अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था देखिन्छ। यस सम्बन्धमा तपाईँ अलिकति होसियार भएको राम्रो हुनेछ। अब हामी समग्रमा बारेमा चर्चा गर्दै जाँदा करियरको दृष्टिकोणबाट लगभग ठिकठाक नै छ, त्यति नराम्रो प्रभाव छैन। यो महिनामा दशम भावमा केतु महाराज छन्। भावुकतावश मन भड्कन्छ कि अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिले दुःख दिन सक्छन् कि मन काममा लाग्दैन कि भन्ने कुराहरू छन्। कामलाई प्राथमिकता दिएर मनलाई बलियो बनाएर अगाडि बढ्नु पर्यो र मनले तत्काल तपाईँलाई चलाउन सक्छ, तपाईँले मनलाई चलाउन सक्नुपर्ने हुन्छ। लाभदायकका लागि उपयुक्त नहुन सक्छ, केही बाधा अवरोधहरू पार्न सक्छ। मिलिरहेको काम सफलतामा अवरोध बनाउन सक्छ, त्यसकारणले निरसता उत्पन्न हुन सक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले समाधानी अपनाएर अगाडि बढ्नुहोला। दशम भावको स्वामी बुध महाराज 22 अगस्तको वक्री अवस्थामा जानेछन्। कर्मक्षेत्र कार्यक्षेत्रमा समस्याहरू, चुनौतीहरू काम पुरा गर्न सकिने देखिन्छ र तपाईँलाई राम्रो फलको प्राप्ति हुन सक्छ, जसको कारणले केही निरसताका भाव पनि छन्। 26 अगस्त 2024 को मङ्गल सप्तम भावमा गएर अघिदेखि नै यहाँ दशम भावको अवस्थालाई पूर्ण तपाईँको कामलाई ऊर्जा प्रदान गर्नेछन्। यसले 25 अगस्तको शुक्र कन्या राशिमा तपाईँको दशम भावमा आउनेछन्। यसले माहौललाई चाहिँ केही रेखदेख समाधानी गर्न अति आवश्यकता छ भने 25 अगस्तको दशम भावमा जानेछन्। यसले अलिकति तपाईँमाथि बोझ, कामको बोझ, अलिकति दबावहरू, यी विभिन्न कारणहरू धनुराशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। यस कारणले गर्दा जति हुनुहुन्छ धेरै यो महिनामा अलिकति राम्रो तरिकाले अगाडि बढ्नु पर्यो। जहाँसम्म प्रयास छ तपाईँले जोगिनु पर्यो। व्यापार व्यवसायका उन्नतिका सिलसिलामा तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ। यात्रामा भलिभूति राम्रो फलको प्राप्ति हुन सक्छ, यात्रा सफल हुन सक्ने देखिन्छ। 22 अगस्तको बुध तपाईँको अष्टम भावमा आउनेछन्। यसले योजना व्यापार व्यवसायमा पुरानो लगानी फिर्ता लिएर विचार गर्नुपर्ने अवस्था हुन सक्छ। विभिन्न योजना मजबुत बनाउनु पर्ने हुन्छ। 26 अगस्तको मङ्गल मिथुन राशि सप्तम भावमा आउँदा नयाँ केही ऊर्जाका साथ सञ्चार हुने, खुब धन मान सम्मान इज्जत बढाउने योगहरू रहेका छन् र भाग्यले साथ दिन सक्छ। अब म यसै गरी तपाईँको लागि आर्थिक रूपबाट कुरा गर्नेछु। आर्थिक रूपको बारेमा तपाईँको बचत, सेभिङ, इन्कम आदि कस्तो छ भन्दाखेरि धनुराशिका व्यक्तिलाई आर्थिक रूपबाट माध्यम रहेको देखिन्छ। केही आम्दानीका स्रोतहरू बलिया नै देखिन्छन्, तर तपाईँ प्रशस्त धन आए तापनि खर्च अलिकति बढी हुन्छ कि भन्ने कुरा त मङ्गल बृहस्पति द्वादश भावमा पूर्ण दृष्टि राख्दा खर्चमा अधिकतम शनि वक्री यस्तो अवस्थामा दशम भावमा रहँदाखेरि खर्च अलिकति कमै होला, तर पनि फेरि खर्चलाई चाहिँ अलिकति धैर्यता गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। चारैतर्फबाट खर्चको दबाब तपाईँलाई धेरै समस्या त पार्न सक्छ। अब अहिले समयबाट तपाईँले धन बचत गरेर राख्नु पर्यो। बृहस्पति षष्ठौँ भावमा विराजमान रहँदाखेरि यसले अतिरिक्त सकारात्मक प्रभाव दिनेछन्। सूर्य महाराजको कृपा 16 अगस्तबाट नवम भावमा तपाईँको आर्थिक उन्नतिलाई बलियो बनाउनेछन्। बुध महाराजको कृपाले धनको लाभ हुनेछ। अचानक तपाईँको लागि खर्च भए पनि विभिन्न स्रोत साधनबाट अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट लाभको योग छ। केही सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ। बिहान उठेर तपाईँले दैनिक रूपमा आर्थिक स्थितिलाई बलियो बनाउनका लागि भगवान श्री सूर्यनारायणको मन्त्र जप गर्दा राम्रो हुन्छ। सूर्यलाई अर्घ चढाउँदा राम्रो हुन्छ। व्यापार व्यवसायबाट मनोकामना पूर्ण हुन सक्ने योगहरू देखिएका छन्। लाभ, उन्नति, प्रगतिको योगहरू पनि निरन्तर देखिएको छ। अब मैले अर्को स्वास्थ्यको विषयमा विशेष गरेर चर्चा गर्नेछु। स्वास्थ्यको विषयले अलिकति ध्यान दिनुपर्ने अवस्था धनुराशिका व्यक्तिलाई देखिन्छ। यो महिनामा केही राम्रो परिणाम आए तापनि विशेष गरेर ग्रहका स्वामी जुन छन् अलिकति अशुभ रोग भावमा रहँदाखेरि पञ्चमेश द्वादश तपाईँको युति छ, यसले अलिकति शनि को वक्री पनि छ, यसले अलिकति स्वास्थ्यमा ढाडका, पेटका अनेक प्रकारका मानसिक समस्याहरूको वृद्धि गर्न सक्छ। स्वास्थ्यका कारक सूर्य ग्रह 16 अगस्त 2024 को अष्टम भावमा जब प्रवेश गर्नेछन्, यसले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। खानपिनमा सुधार गर्नुपर्नेछ। सानोतिनो रोगको समस्या या समस्याहरू उत्पन्न हुन सक्छन्, समाधानी अपनाउनु पर्यो। स्वास्थ्यमा ध्यान दिनु पर्यो। आवश्यकता चिजबाट जोगिनु पर्यो। पेटका समस्याहरू आउने, काँध दुखाइ हुने, गठियाहरूको समस्याहरू, आँखाको समस्याहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू विशेष रूपमा नियन्त्रण गर्नुपर्नेछ। आवश्यकता औषधिको रूपमा तपाईँले लिनुपर्नेछ। यसमा केही विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, हरेक प्रकारका बाधाहरू आउनेछन् र केही पछि सुधार भएर जान सक्छ। अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्दा जति पनि धनुराशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनुराशिका व्यक्तिलाई यो समयमा मङ्गल महाराज तपाईँको लागि यसले अष्टम भावमा विराजमान रहँदाखेरि पञ्चम भावको स्वामी शनि महाराज तपाईँको दृष्टि रहँदा, प्रेमसँग सम्बन्धित युति रहँदाखेरि एक अर्काप्रतिको समयमा एक अर्काप्रतिको कुरा नयाँपनका कारणले तपाईँको पञ्चमेश र साथमा मङ्गल शनिको युतिका कारणले सम्बन्धलाई केही नयाँपन दिनेछ र केही नयाँ तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ र तपाईँको प्रेममा वृद्धि हुनेछ। प्रेमसँग दिलमा बस्न सक्ने, सफल बन्न सक्नुहुन्छ। एकअर्काप्रति सच्चा भावहरू देखाउन सक्नुहुन्छ। 26 अगस्त 2024 को मङ्गल महाराज तपाईँको सप्तम भावमा आउनेछन्। यसले हर समयको उतार चढावहरू, केही गुनासोहरू बढाउन सक्ने देखिन्छ। स्वास्थ्यमा, विवाहित जीवनमा केही प्रस्तावहरू आउन सक्छन्। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग जोड्नेछ।
लाभ र उन्नतिको योग छ। तपाईँको प्रस्ताव राम्रो हुनेछ, स्वीकार राम्रो हुनेछ, विभिन्न क्षेत्रबाट खुसी मिल्नेछ, नयाँ जीवनको प्रतिफल प्राप्ति हुनेछ। यदि विवाहितको कुरा गर्ने हो भने यहाँहरूका लागि पूर्वादि तपाईँका लागि अनुकूल लाभहरू, उन्नतिहरू, प्रगतिहरू शनि महाराज र बुध महाराजको भावले द्वादश भावमा विराजमान रहँदा ठुलो भाग्यको योगहरू छ, यात्राको योग बनेको छ, आम्दानीका स्रोतहरू बढ्नेछन्, प्रेममा राम्रो हुनेछ, साथमा यात्राको योग बनेका छन्, हनीमुन, डेटिङ आदि जस्ता कुरा छन्। ससुराल पक्षबाट जीवनसाथीबाट राम्रो योगहरू देखिन्छ। 22 अगस्त 2024 को बुध महाराज तपाईँको स्वास्थ्यमा वाक शोक र इच्छालाई पूर्ण गर्न सकिने देखिन्छ। ससुराल पक्षबाट पनि राम्रो छ। 26 अगस्तको विशेष गरेर मङ्गल फेरि सप्तम भावमा विराजमान रहँदा बिस्तारै परिवर्तन र धेरै शुभ फलका प्राप्ति गर्न सक्ने र योगलाई परिवर्तन गर्न सकिने अद्भुत राम्रो र अनेक प्रकारका परिवर्तन तपाईँका जीवनमा आउनेछन् अगस्त महिनामा। अब पारिवारिक, समाज, सामाजिक, आफन्त, कुटुम्ब, छरछिमेकी यस भावनालाई हेर्ने हो भने 2024 को अगस्त महिनाको मासिक राशिफलमा शनि महाराज तपाईँको तेस्रो भावमा गोचर गर्नेछन्। भाइ बहिनीसँगको मद्दत प्राप्ति, दाजुभाइको मद्दत प्राप्ति, विभिन्न सहयोगको भावना देखिन्छ, पछाडि हट्नुपर्ने छैन। सूर्य महाराज अष्टम भावमा बसेर तपाईँलाई विशेष गरेर सोच्नको लागि, केही पाउन पाछाको लागि अलिकति राम्रो छ। बाबाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने हुन्छ, बाबाको सम्मान गर्नुपर्ने हुन्छ। अन्य जीवनको लागि पिताजीसँगको सम्बन्धमा देवगुरु बृहस्पति षष्ठौँ भावमा बसेर नवम भावमा दृष्टि, यस कारणले पारिवारिक जीवनमा प्रेम भावको एकाअर्काको सुख समृद्धि वृद्धि। देवगुरु बृहस्पति यहाँ रहँदाखेरि तपाईँको लागि राहु महाराज यहाँ विराजमान रहँदाखेरि केही समस्याहरू उत्पन्न हुन सक्छन्, चिन्ताको योगहरू छ। एकाअर्काप्रतिको देवगुरु बृहस्पतिको कृपाले परिस्थिति सम्भावनाहरू बिस्तारै हुँदै जानेछन् र कुनै पनि समस्यासँग सम्बन्धितलाई समाधान परिवारमा बिचमा गर्न सक्ने देखिन्छ। भाइ बहिनी आदि आफन्तजनबाट खराब परिस्थितिलाई अन्त गरेर अगाडि बढ्ने र यसको उत्तरदायीमा तपाईँको लागि राम्रो हुने। बाबाको स्वास्थ्यलाई चाहिँ अलिकति समस्या आउन सक्ने देखिएको छ। लगभग तपाईँको लागि मिलेजुले सुफलको प्राप्ति हुन सक्ने देखिएका छन्। हरेक प्रयासहरू सफल भएर जानेछन्। अब कुनै पनि समस्या समाधानको लागि यदि खोज्दै हुनुहुन्छ भने यहाँहरूले प्रतिदिन मस्तकमा बेसारको टीका या केसरको टीका लगाउनु, मङ्गलबार हनुमानजीको आराधना गर्नु र चराचुरुङ्गीहरूलाई आहारको सेवा विशेष गरेर व्यवस्थापन गरिदिनु, पानीको व्यवस्थापन गर्नु। दैनिक रूपमा सूर्यदेवलाई तामाको पात्रमा थोरै बेसार राखेर पहेँला वस्तुहरू अक्षताहरू राखेर जल चढाउनाले तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ र नाग केसरको बिरुवा लगाएर पार्कमा त्यसको सेवा गर्नाले पनि तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मासिक राशिफल 2024 अगस्त महिनाको। म अर्को राशिफल पुनः लिएर उपस्थित हुनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट। मकर राशिको भविष्यवाणी वास्तविक रियल जीवन लिएर उपस्थित भएको छु। यहाँहरू जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदय कमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्। र आजको वास्तविक रियलको बारे, जीवनको बारेमा हामी चर्चा गर्दा मकर राशिका व्यक्तिलाई अगस्त महिना 1 तारिकबाट 30 तारिकसम्मको 30 दिनको अवधिभित्रमा यहाँहरूलाई निकै अनुकूल रहेको छ र तपाईँको लागि धनको प्राप्ति हुनेछ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्नेछ, केही उन्नति र प्रगतिका योगहरू छन्। शनि द्वितीय भावमा रहेर वक्री रहनेछन्, यसले तपाईँको लागि शुक्र जस्ता ग्रहले सुफलको वृद्धि गर्नेछन्। स्वास्थ्य अलिकति अप्ठ्यारो भए पनि खानपिनमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, स्वास्थ्य बिगार्न सक्छ। आवश्यकता समाधानी अपनाउनु पर्नेछ। विद्यार्थीका लागि अनुकूल समय, उच्च शिक्षा प्राप्तिको योग छ, कार्यकुशलताका योगहरू छन्, क्षमता निर्माण गर्न सक्ने देखिन्छ, कडा परिश्रम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। नहिचकिचाउनु होला, कडा परिश्रमद्वारा जारी रहनेछ, तपाईँ सफल बन्न सक्नुहुन्छ। प्रेमको सम्बन्धमा शुभ रहनेछ र बीचमा चाहिँ साझेदारी काम गर्दा राम्रो हुनेछ, तर कोद्रामा आवेशमा नआउनु होला, सम्बन्धका लागि हानिकारक बन्न सक्छ। त्यसैले समाधानीपूर्वक गरेर अगाडि बढ्नुहोस्। जीवनमा विभिन्न शब्दहरू एक अर्कालाई राखेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि विवाहितहरूका लागि यो महिना राम्रो रहनेछ। यो महिनाको हिसाबले केही कमजोर अवस्था, केही बाधाहरू, अवरोधहरू, केही वाद विवादहरू आउन सक्ने सम्भावना पनि देखिन्छन्। सूर्य जस्ता ग्रहले सप्तम भावमा रहँदाखेरि अहङ्कार र द्वन्द्व वाद विवादको सिर्जना गर्न सक्ने देखिन्छ र केही उतार चढाव आउन सक्छ। यो महिनाको अन्तिमको सातामा सुधारको स्थितिको योग छ, परिवर्तनको योग छ। जीवनमा केही जागिर परिवर्तन, व्यापार परिवर्तन, नयाँ ठाउँको कार्यक्षेत्रबाट लाभहरू, सरकारी क्षेत्रबाट लाभहरू, उन्नति प्रगतिका सिलसिलामा सुख शान्ति समृद्धिको योगहरू विभिन्न जीवनमा देखिएका छन् र आम्दानीको स्रोतहरू बढ्नेछ। चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। धेरै मनपर्ने कामहरू गरेर अगाडि बढ्न सक्ने योगहरू छन् र वास्तविक अब रियल जीवनको बारेमा कुरा गर्नेछौँ। फेरि पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय श्री राम, जय श्री हनुमान।
अब मैले अर्को विशेष गरेर समग्रमा सम्पूर्ण भविष्यवाणी चर्चा गर्नेछु। यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई करियरको दृष्टिकोणबाट केही उतार चढावले भरिने महिना न हो, तर तपाईँले बुद्धिको प्रयोग गरेर काम गर्दा, धैर्यता धारण गर्दाखेरि धेरै उन्नति, प्रगति, पोलिटिक्स, राजनीति, सामाजिक संस्था, देश विदेश, देशका प्रतिनिधि, जनताको प्रतिनिधिका व्यक्तित्वहरूका लागि राम्रो छ। शुक्र ग्रह महाराज आठौँ भावमा बुध ग्रहको साथमा उपस्थित रहँदाखेरि यो समयमा तपाईँको नवौँ आठौँ समयको मनमा, काममा, श्रममा अगाडि बढाउनेछ। पटक पटक तपाईँको लागि अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। कामलाई आफूले प्राथमिकता दिनुपर्छ, अरूको भरोसा नगर्नुहोला। विरोधीबाट केही गलत कार्यहरू पर्खिरहेका हुन सक्छन्, तपाईँको लागि केही समय कुरिरहेका हुन सक्छन्, यसले अप्ठ्यारो पार्न सक्छ। उच्च अधिकारीबाट तपाईँको अगाडि प्रस्तुत गर्ने विभिन्न कारणहरू समस्या आउन सक्छन्। यसमा अत्यन्त धैर्यता र गोपनीयता तरिकाले काम गर्नुपर्ने देखिन्छ। सुधार अवश्य नै हुनेछ। तपाईँको केही समयको लागि सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। 25 अगस्त 2024 को शुक्र ग्रह तपाईँको नवम भावमा प्रवेश गर्दा अत्यन्त लाभ र उन्नति, प्रगति, धर्म, कर्म, तीर्थ यात्रा, विभिन्न कामका सिलसिलामा यात्राहरू, तपाईँको जागिर परिवर्तन, काममा परिवर्तन, धेरै कुराको प्राप्ति गर्न सक्नुहुन्छ। स्थिति परिवर्तन हुनेछ। तपाईँले गर्नुभएको कार्यहरूमा स्थान स्थानान्तरितका योगहरू रहेका छन्। अत्यन्त सराहनीय शक्तिको प्राप्ति हुनेछ। स्थानान्तरको योग छ। यो महिनाको द्वितीय भाव आत्तिनु पर्दैन, कुनै पनि कामलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्ने देखिन्छ। अनुकूलको योगहरू छ। धेरै राम्रा राम्रा परिश्रमहरू फलको प्राप्ति गर्न सक्ने देखिन्छ। यसमा हामीले विशेष गरेर उन्नति, प्रगति, क्षमताको महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जागिर पेसामा आफूले गरिरहनुभएका कामबाट पनि तपाईँलाई प्रशंसा र पुरस्कार प्राप्ति भनेर आउन सक्छन्। तर गलत खोज्नेहरू, गलत राय खोज्नेहरू, गलत भावना खोज्नेहरू तपाईँका शत्रुहरूले पर्खिरहेका हुन सक्छन्। यहाँ विशेष गरेर गलत व्यक्तिको सम्बन्धमा जोगिएर अगाडि बढ्नु पर्यो। अर्को कुरा बुझ्नु पर्यो, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। पटक पटक तपाईँको लागि कुनै गल्ती नहोस् यसमा विचार गर्नु पर्यो। पहिलो भावको सूर्यले सरकारी क्षेत्रबाट विशेष लाभ, उन्नति, पोलिटिक्स, राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूका लागि राम्रो फल दिनेछन्। यो महिनामा सफलता आउने देखिन्छ। केही समाधानी अलिकति अपनाउनु पर्नेछ, केही जोगिनु पर्नेछ, तपाईँको लागि केही कष्ट झेल्नु पर्नेछ। सन्तोषजनक कुरा गरेर व्यापारमा प्रगति गर्ने अवस्थाहरू देखिएका छन्। आर्थिकको बारेमा कुरा गर्दा यो समयमा देवगुरु बृहस्पति मङ्गल महाराज पाँचौँ भावमा बसेर तपाईँको 11औँ घरमा देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई उन्नति, प्रगति, समृद्धि, सफलता, आनन्द प्रदानहरू, विभिन्न क्षेत्रमा सफल, धनको वृद्धि, आम्दानीको वृद्धि, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, शुक्र बुध जस्ता ग्रहले तपाईँलाई खर्च गराए पनि धेरै ठाउँबाट लाभ हुनेछ। दोस्रो घरमा शनि महाराज वक्री हुँदाखेरि तपाईँको निरन्तर धन बचतमा र वृद्धिमा पनि सफलता प्रदान गर्नेछन्, आशीर्वाद दिनेछन्। आर्थिक उन्नतिमा ठुलो समस्या आउने छैन। धनको ठुलो बचत छ, धन कमाउन सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ। सानोतिनो कुरामा यस अवस्थामा तपाईँको आर्थिक चुनौतीहरूलाई पार गर्न सक्ने र चुनौतीहरूलाई सजिलै पन्छाउन सक्ने, सजिलै पार गर्न सक्ने ठुलो करोडपति र अरबपतिका योगहरू विशेष रूपमा आर्थिक पक्षमा मकर राशिका व्यक्तिहरूलाई रहेको छ। स्वास्थ्यको बारेमा कुरा गरौँ। स्वास्थ्यको हिसाबले विशेष गरेर शनि देवता तपाईँको महाराज द्वितीय घरमा विराजमान र वक्री हुँदाखेरि विशेष गरेर स्वास्थ्यमा ठुलो हानि नदेखिए पनि विशेष गरेर अलिकति मङ्गल पञ्चम घरको बृहस्पति पेटसँग सम्बन्धित ग्यास्ट्रिक आदि केही पेटका तन्त्रसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छ। यसबाहेक मङ्गलको दृष्टि प्रति वक्री रहँदा शुक्र बुध अष्टौँ भावमा हुँदा 16 अगस्त 2024बाट सूर्य महाराज यहाँ आउने हुनाले अनेक प्रकारका समस्याहरू यो अवधिमा स्वास्थ्यको समस्या ख्याल गर्नुपर्नेछ। राहु तेस्रो घरमा हुने भएका कारणले स्वास्थ्यप्रति अलिकति लापरवाही रहनुका साथसाथै सानोतिनो समस्याको व्यवस्थापन गर्न गाह्रो हुन सक्छ। यस कारणले गर्दा जोगिएर अगाडि बढ्नुहोला। पेटको समस्या नपरोस्, खानपिनमा ध्यान दिनुहोस्, ताजा फलफुल सब्जी तरकारीको सेवन गर्नुहोस्, राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। अब प्रेम जीवनको बारेमा मैले चर्चा गर्दैछु। प्रेम जीवनको बारेमा यो महिनाको लागि निकै राम्रो छ। एकातिर देवगुरु बृहस्पति पाँचौँ घरमा रहने भएका कारणले तपाईँको सम्बन्धलाई अगाडि बढाउने, तपाईँको एकाअर्काप्रति जिम्मेवारी बढाउने, एकाअर्काप्रति सम्मान बढाउने, एकातिर तपाईँको लागि जीवनमा एकाअर्काप्रतिको महत्त्वलाई बुझाउने, एकातिरको तपाईँको सहयोग गरेर जीवनमा पूर्ण गरिने देखिएका छन्। एकअर्काप्रतिको प्रेम भावहरू वृद्धि हुनेछन्, जसका कारणले प्रेमप्रतिको सद्भाव, स्वास्थ्यप्रति तपाईँको लागि मङ्गल ग्रहले गोचरले पनि तपाईँको लागि हतारमा कुनै पनि कार्य नगरी किन निर्णय लिएर अगाडि बढ्दाखेरि प्रेरणा पूर्णतः बलियो बनाइदिनेछन्। जो प्रेम विवाह गर्न चाहनुहुन्छ, प्रेमको जीवनमा बाँधिनु भएको छ, कुनै काम गर्न खोज्नु भएको छ, कुनै कार्य गर्न खोज्नु भएको छ, उहाँहरूका लागि निकै राम्रो हुनेछ। हतारमा कुनै निर्णय नलिनुहोला। आर्थिक उन्नति, प्रगति, प्रेम जीवनमा सुख, शान्ति, समृद्धि, प्रियजनसँगको सम्बन्धमा अत्यन्त उत्तम देखिन्छ। प्रेम जीवनमा मायापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, खुसीका योगहरू छन्। षष्ठौँ घरमा देवगुरु बृहस्पति पाँचौँ घरमा एक्लै बसेर सम्बन्धलाई अझै परिपक्व बनाउनेछन्। विवाहितको बारेमा कुरा गर्दा यो महिनाको लागि लगभग तपाईँको सूर्य महाराज यहाँ बसेर तपाईलाई उन्नति प्रगति जीवनमा अनेक प्रकारका कुराहरूबाट जोड दिनेछन्, किनकि यहाँ सुख शान्ति समृद्धि बुद्धि विवेक आदि देखाएर धनको वृद्धि गर्नेछन्। अगस्त महिना 2024 मा सूर्य तपाईको आठौं भावमा रहँदाखेरि शनिका कारणले गर्दा पनि यहाँ विभिन्न ससुराल पक्षबाट वैवाहिक जीवनमा बाँधिनुहरू थोरै तनाव विषयहरू हुन सक्छ। सम्बन्धमा माया प्रेमहरूको वृद्धि हुनेछ। समाधानीपूर्वक गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि जीवनसाथीसँग चिडचिडापन अलिकति हुन सक्ने देखिन्छ, यसलाई बुझेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब पारिवारिक जीवन आफन्त कुटुम्ब परिवारको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि यो समयमा यो महिनामा निकै राम्रो छ। शनि दोस्रो घरमा रहेका छन्, यसले प्रगति उन्नति बचतमा सफलता, यो महिनाभरि घर परिवारमा घनिष्ठता मित्रताहरू इष्टमित्रको आगमनहरू पूजापाठ हवन शुभ कार्य शनि महाराजका कारणले तपाईँको लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन्। व्यर्थको कुरामा जिब्रो तितो हुन सक्छ, व्यर्थको कुरामा नलाग्नुहोला, साँचो बोल्नुहोला, कठोर शब्दको प्रयोग नगर्नुहोला। यसले वातावरण परिवारमा बिग्रन सक्ने सम्भावना छ। अनावश्यक समस्या नपरोस्, शान्तिपूर्वक व्यवहार गरेर अगाडि बढ्नु। चौथो घरको स्वामी मङ्गल महाराज देवगुरु बृहस्पति साथमा पाँचौँ घरमा बस्ने भएका कारणले अभिभावक स्वास्थ्य राम्रो हुनेछ। तपाईँको आशीर्वाद तपाईँको काममा पूर्ण हुनेछ। बच्चाहरूको बारेमा चिन्ता लिनु पर्दैन। तपाईँको प्रगति उन्नति खुसी विशेष गरेर देखिएका छन्। 26 अगस्तको मङ्गल ग्रह मिथुन राशिमा षष्ठम घरमा प्रवेश गर्ने हुनाले तपाईँको विरोधीहरूबाट केही बाधाहरू अवरोधहरू नआउला भन्न सकिँदैन। वाद विवाद उत्पन्न हुन सक्छन्। धैर्यताको साथ शान्तिको साथ अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्ति हुनेछ। तपाईँको लागि भाइ बहिनीसँगको सम्बन्धमा मनोहक र सहयोगहरूको प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। तपाईँले अलिकति जोगिएर काम गर्नुहोला। माया प्रेमको विरोधी हुनेछ। राधेश्याम हर हर महादेव। अब कुनै पनि समस्या समाधानको लागि कुनै उपायहरू ज्योतिष विषयहरूमा दिनौँ शनि चालिसाको पाठ गर्ने, श्री शनिदेव बीज मन्त्रको जप गर्ने तपाईँको लागि लाभदायक हुन्छ। भगवान श्री हरिविष्णु भगवानको पूजा आराधना गर्नाले, हरियो वस्त्र चढाउनाले, गाईलाई हरियो चारा खुवाउनाले, गौमाताको सेवा गर्नाले विशेष गरेर यो महिनाभरि सुफलको प्राप्ति हुनेछ। बाधा अवरोध समस्या सङ्कट नमन छ। यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सन् 2024 अगस्त महिनाको मासिक राशिफल कुम्भ राशिका लागि लिएर उपस्थित भएका छौँ। कुम्भ राशि 2024 अगस्त महिनामा कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, चोटपटक, दुर्घटना आदि, भय, रोग, ऋण, जति पनि आफन्तहरू, मित्रताहरू, यो विभिन्न क्षेत्रहरूमा कस्तो रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण जानकारी लिएको छु। वास्तविक रियल जीवन। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् त आज हामी विशेष गरेर कुम्भ राशिका बारेमा अगस्त महिना आगामी महिनाको लागि चर्चा गर्नेछौँ। यो महिनाको पूर्वदायी उपयोगितामा निकै समस्याहरू आइलाग्न सक्छन्। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले केही कार्य गर्दा, बाहिर निस्कँदा स्वास्थ्यको विशेष ध्यान दिनुपर्नेछ। विदेश यात्रा गर्दा, लामो दूरीको यात्रा गर्दा, कुनै ट्राभलको लागि या कुनै ठाउँमा जाँदाखेरि यात्रामा ध्यान दिनुपर्नेछ। समस्या अलिकति उत्पन्न हुन सक्छन्। तपाईँको करियरको बारेमा हेर्ने हो भने निकै राम्रो प्रतिफल र नतिजाहरू आउन सक्छन्। धन लाभको योग बनेको छ। समाज सामाजिक क्षेत्रमा उन्नति प्रगतिको योग बनेको छ। काममा राम्रो उन्नति प्राप्त गर्न सक्नुहुन्छ। यसको मुकाब तपाईँको बढ्दो प्रतिक्रिया। अन्तिम हप्ताको लागि यस बारेमा काममा आवश्यकता, नोकरी, व्यापार, व्यवसाय परिवर्तन, व्यापारमा तपाईँको लागि अत्यन्तै अनुकूल रहनेछ। व्यापार व्यवसायका क्षेत्रबाट वृद्धिको योग बनेको छ। राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छन्। जीवनमा सुख सुविधाको वृद्धि हुनेछ। शान्ति र उन्नति प्रगतिका योग छन्। प्रेम सम्बन्धका लागि अनुकूल रहेको छ। वैवाहिक जीवनको बारेमा राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। जीवनमा उन्नति प्रगति, कामको सिलसिलामा विदेश जानको लागि शुभ योगहरू छन्। दौडधुप बनिरहनेछ। समाधानी बनेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। करियरको दृष्टिकोणबाट तपाईँको लागि अनुकूलता आउने दशम भावमा स्वामी मङ्गल महाराज चौथो भावमा बसेर देवगुरु बृहस्पति दश साथमा चाहिँ तपाईँको लागि कार्यक्षेत्रलाई विभिन्न कुबाहरू उपस्थित गराइदिनेछ। जागिर पेसामा एउटा मजबुत र राम्रो योगहरू बनाएको छ, बलियो योग बनाएको छ। तपाईँ त्यस क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कामलाई सारन दिने, नयाँ मार्ग दिने, नयाँ दिशाबाट अगाडि बढ्न सक्ने, नयाँ ठाउँमा लगानी गर्ने, नयाँ नयाँ व्यक्तिसँग जोडिने, नयाँ व्यक्तिसँग केही सल्लाह सुझाव लिएर अगाडि बढ्ने। काममा वरिष्ठ अधिकारीको साथसाथ तपाईँको मन प्रसन्नता रहनेछ। कसैको काममा पुरस्कार प्राप्ति हुन सक्ने देखिन्छ। 26 अगस्त 2024 को मङ्गल पञ्चम भावमा, दशम भावमा, अष्टम भावमा तपाईँको काममा परिवर्तन र सफलता प्राप्ति हुन सक्ने। लामो समयदेखि जागिरमा परिवर्तन गर्न चाहने व्यक्तित्वहरूका लागि यदि कुनै समयहरू रोकिएका थिए भने अचानक तपाईँको काममा परिवर्तन गर्न सक्नुहुन्छ। उत्तम छ। तपाईँले दुवै हातबाट गर्ने प्रयास गर्न सक्नुहुन्छ। सूर्य महाराज तपाईँको यो महिनामा षष्ठम भावमा विराजमान रहँदा सातौं सरकारी क्षेत्रबाट पनि जागिरमा अवसरहरू मिल्नेछ। तपाईँको काममा सफलता मिल्न सक्ने देखिन्छ। तपाईँको सरकारी सेवामा तपाईँको लागि केही लाभहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। व्यापारमा उन्नति, प्रगति, राम्रो परिणामहरू, विशेष गरेर बुधले पनि तपाईँलाई रूपमा रङ भरिदिनेछन्। दिन दुई गुणा रात चौगुना कर्म क्षेत्रमा तपाईँको लागि ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। र यस ग्रहको शनिले तपाईँलाई चतुर्भावमा मङ्गलको दृष्टिले योजनाहरू सफल हुनेछन्। नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। 16 अगस्त 2024 को सूर्य सप्तम भावमा आएर पूर्ण उन्नति गर्नुका साथसाथै अगाडि बढ्ने प्रेरणा तपाईँलाई प्रदान गर्नेछन्। यसले सफलता तपाईँलाई विशेष गरेर प्राप्ति हुन सक्छ र कसैले पनि रोक्न सक्दैन। भाग्यको ढोका खोलिनेछ, भाग्यको ढोका उदारिनेछ, मान सम्मान इज्जतको प्राप्ति हुनेछ। र अब म यसै गरी आर्थिक रूपको बारेमा चर्चा गर्दैछु। आर्थिक रूपको बारेमा चर्चा गर्ने हो भने यो महिनामा आर्थिक हिसाबले अलिकति मध्य अवस्था भए तापनि तपाईँको धन सञ्चय गर्नमा अलिकति थोरै समस्या पर्न सक्छन्। धनको बारेमा बुझेर अगाडि बढ्नु होला, कसरी धनको विषयमा अगाडि बढ्ने। केही असम्भव खर्चहरूका योग छन्। सूर्यदेव षष्ठम भावमा रहँदाखेरि सूर्यको दर्शन तपाईँलाई प्राप्ति हुनेछ। महाराज यहाँ बस्दाखेरि तपाईँको एकादश भावमा आम्दानीको स्रोतहरू बढ्नेछन्, प्रसन्नता मिल्नेछ, आम्दानीको खुसीका योगहरू छन्। वैदिक विधिबाट अगाडि बढ्न सक्नुहुन्छ र यसै गरी तपाईँले धर्म कर्म शुभ कार्यमा केही खर्चको योग छ र आर्थिक स्थितिलाई हल्का खलबलिन सक्छ, तर पनि तपाईँको लागि उन्नति प्रगति खर्चमा नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। सामान्यतः रूपबाट राम्रो बनाउन सक्नुहुन्छ। नयाँ प्रकारको लगानी गर्न उपयुक्त समय अलिकति विचार गरेर राम्रोसँग बुझेर अगाडि बढ्नुहोस्। तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू यहाँ आउन सक्छ। स्वास्थ्यकै बारेमा कुरा गर्दा सामान्यतः यो महिना तपाईँको अलिकति राहु केतुका कारणले गर्दा खानपिनमा विष पोइजन उत्पन्न गर्न सक्छ, फुड पोइजन गर्न सक्छ। यस कारणले गर्दा खानपिनमा अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। महत्त्वपूर्ण तपाईँको लापरवाही कुनै पनि खानपिनमा नदिनु होला। यसले उदासीपन, स्वास्थ्यमा समस्या, काममा समस्या, पैसामा समस्या, घर परिवारमा समस्या, आफूलाई अप्ठ्यारो परिस्थिति, अनेक प्रकारका खाद्य पदार्थमा अलिकति नराम्रो प्रभाव पार्न सक्ने भएका कारणले राहु जस्ता केतु जस्ता ग्रहको खानपिनमा फुड पोइजन जस्तो बनाउने भएका कारणले विशेष ध्यान दिनुपर्ने हुन्छ। रोग प्रतिरोध लड्ने क्षमता र तपाईँले आफूले नियन्त्रण गर्नुपर्छ। 16 अगस्त 2024 को सूर्य तपाईँको षष्ठम भावमा विराजमान रहँदाखेरि र 22 अगस्तको बुध षष्ठम भावमा, शुक्र 25 अगस्तको अष्टम भावमा र यसै गरी 26 अगस्तको पूर्ण रूपमा यहाँ यस्ता कारणले अलिकति समाधानी उपचार गराउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यको ध्यान दिनुहोला, स्वास्थ्यको विचार गर्नुहोला। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। यो अवस्था भनेको अलिकति अप्ठ्यारै परिस्थिति तपाईँलाई उत्पन्न हुन सक्छ या केही न केही कारणले असहज र अप्ठ्यारो परिस्थितिको सामना गरेको आफूलाई अनुभव हुन सक्छ। विभिन्न चिजहरूको विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छन्। धैर्य धारण गरेर काम गर्नुहोला, नत्र विभिन्न समस्याले घेरिन सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गर्दा यस सम्बन्धमा तपाईँको लागि केही अनुकूल रहने देखिन्छ। प्रेमसँग केही नजिक हुने योग छन्। बीचमा केही अन्तर सम्बन्ध बढ्दै जाला। रोमान्स, रोमान्टिकको माहौल देखिएको छ। प्रेम विवाहको योग बनेको छ। प्रेममा यदि लामो अवधिबाट प्रेमको पर्खाइमा हुनुहुन्थ्यो भने प्रेम प्रस्ताव या प्रेम विवाह सफल हुने, एकाअर्कालाई प्रेममा प्रेमसँगको विवाहको जीवनमा बाँधिने योग छन्। आफन्तबाट खुसीका समाचार सुन्न पाउनुहुनेछ। शिक्षाको क्षेत्रमा राम्रो छ, सन्तानको राम्रो छ, हनिमुन डेटिङका लागि राम्रो छ। पञ्चमेश पञ्चम भावमा बुधको अवस्थाले वक्री तपाईँको लागि निकै राम्रा समयको सिर्जना हुनेछ। बाधा, अवरोध, समस्याहरू सिर्जना हुनेछन् र अन्त हुनेछ। 22 अगस्तको कर्कट राशिमा पूर्ण रूपमा ग्रहको प्रभावले फेरि तपाईँ दुई बीचको अलिकति मनमुटाव स्थिति, बाणीमा अलिकति संयमता ध्यान अपनाउनु पर्नेछ, हानिकारक हुन सक्छ। यसका कारणले सुस्त सुस्त समय परिवर्तन हुनेछ। वैवाहिक जीवनलाई शनि महाराजका कारणले आफ्नो साथी सप्तम भावमा पूर्वधारण गरेका वैवाहिक जीवनमा अलिकति समस्या, जीवनसाथीप्रति केही असल अप्ठ्यारो परिस्थिति यो महिनाको हिसाबले हेर्ने हो भने लगभग पोजिटिभ हिसाब तपाईँलाई पोजिटिभ एनर्जीहरूको वृद्धि गर्नेछ। समस्याहरू अन्त हुँदै जानेछन् र केही जीवनमा परिवर्तन आउनेछ। विराजमान ग्रहले यहाँ तपाईँको लागि विभिन्न भावबाट तपाईँको बिचमा केही कानासुनी हुन सक्छ। 22 अगस्तको हिसाबले तपाईँको लागि षष्ठम स्थानमा ग्रह, 25 अगस्तमा अष्टम भावमा ग्रहको र मङ्गल पञ्चम भावमा, यिनले वैवाहिक जीवनलाई थोरै पछिको अन्तको समयमा थोरै प्रभाव पार्न सक्छ, समय व्यापित हुन सक्छ। यसलाई अलिकति मनन गरेर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणाम आउन सक्छ। अब पारिवारिक समाज सेवा आदि आफ्ना आफन्तजनहरूको बारेमा परिवारमा कुरा गरौँ। यो समयमा व्यक्तिगत जीवनमा केही उतार चढावका भावहरू छन्। देवगुरु बृहस्पति चौथो भावमा, मङ्गल तपाईँको महाराज विराजमान, साथमा केही बुजुर्ग व्यक्तिबाट कुनै महत्त्वपूर्ण कुराको बारेमा आपसी प्रेम र जिम्मेवारी, सहनशीलताको बढ्दो, परिवारमा हितका लागि काम गरिने, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, खुसीका योगहरू, आम्दानीका स्रोतहरू बढ्ने, विभिन्न क्षेत्रमा खुसीका माहौलहरू प्राप्ति गर्ने, पारिवारिक मानिसका बीचमा धेरै खुसीका योगहरू छन्, विभिन्न खुसी, सुख, शान्ति, समृद्धिको योग छ। शुक्र महाराज तपाईँको सप्तम भावमा विराजमान रहँदा भूमिका महत्त्वपूर्ण हुनेछ। पारिवारिक जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू छन्, भूमिका निभाउन सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू, एक आपसमा सकारात्मक परिवर्तनहरू, खुसी योगहरू। 26 अगस्त 2024 को पारिवारिक माहौलमा सकारात्मक अझै राम्रो हुने। अनि मङ्गल ग्रह तपाईँको 26 अगस्तको पञ्चम भावमा सामाजिक जीवनमा खुसियाली, आफन्त, देश विदेश विभिन्न क्षेत्रबाट सन्तानको विषयबाट सहयोगहरू आदि विभिन्न आत्मविश्वास, लभरेज, प्रेमको वृद्धि हुने, शुभ कार्य, मङ्गल कार्यहरू हुन सक्ने योगहरू रहेका छन्। यो समय तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। श्री राधारानीको उपासना गर्नुभयो भने राम्रो हुन्छ। शुक्रबारको दिनमा इष्टविक मालाको धारण गरेर तपाईँले अगाडि बढ्नुहोस्, लाभदायक हुनेछ। नाम, दाम, इज्जत, धन सम्पत्ति आदि कमाउन सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू हटेर जानेछन्। ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु यस भिडियोबाट। र यहाँहरूले विशेष गरेर महालक्ष्मीको पूजा गर्ने, शनिदेवको बीज मन्त्र जप गर्ने, राधाकृष्णको मन्दिरमा गएर शनिबारको दिनमा राधाकृष्णको मन्त्र जप गर्ने, समस्याको आफै समाधान हुनेछ। जय माताजी, जय श्री हनुमानजी। अर्को भिडियोमा म तपाईँको लागि मीन राशि लिएर उपस्थित हुनेछु। मीन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ र यहाँहरूलाई हार्दिक स्वागत छ। यो महिनामा विशेष गरेर अगस्त महिना 2024 को म मासिक राशिफल विशेष गरेर मीन राशिलाई लिएर आएको छु। मीन राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, आफन्त, कुटुम्ब, परिवार, रोग, ऋण, शत्रु आदि सबै क्षेत्रलाई समेटेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मीन राशि 2024 को अगस्त महिनाको मासिक राशिफलमा यहाँहरूका लागि अलिकति समाधानी अपनाउनु पर्नेछ। किन भन्दा यो बेलामा तपाईँको 12औं भावमा ग्रह अलिकति शनि रहेका छन्। यसले अलिकति बाधा अवरोध, शनि 12औं स्थानमा गएर वक्री बनेका छन् र मीन राशिले अलिकति होसियारी समाधानी अपनाउनु पर्छ। सातौं दृष्टि तपाईँको षष्ठम भावमा परेको छ। रोग, ऋण, शत्रु, पैसा खर्च तपाईँको लागि विभिन्न बाधाहरू, चिन्ताको विषयहरू, मानहानि यो महिनाभरि विभिन्न कारणहरू छन्। राहु महाराजको उपस्थितिका कारणले लापरवाही तपाईँको लागि मिजासिलो स्वभाव, व्यक्ति जीवनमा केही कारणहरू तपाईँका समस्या आफै समाधान गर्न सक्नुपर्ने हुन्छ। अरूको भर नपर्नु होला। अनावश्यक खर्च, गलत कार्य, गलत खानेकुरा स्वास्थ्य बिगार्न सक्छ, आर्थिक अवस्थालाई प्रभाव पार्न सक्छ। तपाईँले अलिकति होसियार हुनुपर्यो। विदेशसँग सम्बन्धित तपाईँको लागि नकार्न सक्दैन। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्ने हुन्छ। देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई आम्दानीमा वृद्धि हुनेछ। तपाईँको कार्यस्थलमा समाधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँको लागि यहाँ सहकर्मी या महत्त्वपूर्ण व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मनोबल बढ्नेछ। कार्यस्थलमा तपाईँको स्थिति सुधार हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट केही उतार चढावको योगहरू देखिएका छन्। यो महिनाको सुरुवातमा तपाईँको प्रेम सम्बन्धमा तितोपनहरू उत्पन्न हुन सक्छ। सूर्य तपाईँको पाँचौँ भावका देवता अहङ्कारमा वाद विवादहरू यो महिनामा तपाईँको दोस्रो भावमा अनुकूल रहन सक्ने देखिन्छ। अहङ्कारमा विवादमा विवादित विषयहरू रहेका छन् र यो महिनाबाट तपाईँको लागि केही अनुकूल नहोला पनि भन्न सकिन्न। शङ्कापद कुराहरूले समस्याबाट टाढा बनाउन सक्छ। विद्यार्थीहरूका लागि राम्रो रहे तापनि मेहनतले सफलता पाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू रहनेछन्, खुसी कम हुनेछ। अब वास्तविक रियल जीवनको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अगस्त महिना 2024 को मासिक राशिफल रहेको छ। यो महिनाभरि तपाईँको लागि व्यक्तिगत जीवनमा मामिलामा संविधान अपनाउनु पर्नेछ, होसियार हुनुपर्नेछ, होसियार भएर काम गर्नुपर्नेछ। महिनाभरि शनि महाराज 12औं भावमा रहनेछन्, वक्री रहनेछन्। यसका कारणले स्वास्थ्यमा खर्च, पैसा खर्च अत्यन्तै ध्यान दिनुपर्नेछ। दुवै क्षेत्रमा तपाईँको लागि चिन्ताजनक बनाउन सक्छ। यस महिनाभरि तपाईँका राशिमा राहु पनि विराजमान छन्। शनि राहु यसले तपाईँको लागि अनेक प्रकारको लापरवाहीका कारणले अनेक प्रकारका समस्याहरू भोग्नुपर्नेछ। स्वभावमा, व्यक्तिगत जीवनमा अनेक प्रकारका समस्याहरू आफैले कसरी हुन्छ त्यसलाई बुझेर बुद्धिको प्रयोग गरेर समाधान गर्नुपर्छ। खर्च गलत ठाउँमा, खानेकुरामा विभिन्न बिगार्न सक्छ, तपाईँको आर्थिक अवस्था बिग्रन सक्छ, असर गर्न सक्छ। समाधान विदेश जाने व्यक्तित्वहरूका लागि नकार्न सकिँदैन, विदेशको यात्रा बनेको छ। आर्थिक मामिलामा होसियार। देवगुरु बृहस्पतिको कृपाले केही आम्दानीमा वृद्धि गरे पनि खर्च डबल देखिन्छ, यसमा तपाईँ जोगिनु पर्यो। अर्को कुरा समाधानी अपनाउनु पर्यो। आम्दानीमा वृद्धि होला, कार्यस्थलमा सावधानीपूर्वक गर्नु पर्यो। विशेष गरेर सहकर्मी या अन्य व्यक्तिको सहयोग तपाईँलाई प्राप्ति होला, तैपनि तपाईँको मनोबल बढ्ला, कार्यस्थलमा सुधार होला। फेरि पनि धैर्य धारण गर्नु पर्यो, आवेशमा आउनु भएन। यो महिनाको सुरुवात प्रेम सम्बन्धमा केही तितोपना आउन सक्छ। पाँचौँ घरमा सूर्य देवताको उपस्थितिका कारणले वाद विवाद यो महिनामा दोस्रो घरमा अनुकूल रहने। वैवाहिक जीवनमा केही शङ्कापद कुराहरूले आवश्यकता कुराहरू देखेका छन्। विद्यार्थीहरूका लागि समय राम्रो रहे पनि मेहनतले केही सफलता पाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा खुसी या तपाईलाई केही सहजताका योगहरू देखिएका छन्। अब आर्थिक धन सम्पत्तिको बारेमा कुरा गरौँ। यो समयमा आर्थिक स्थिति अवस्था हेर्दा शनि महाराज 12औं भावमा रहँदाखेरि, वक्री रहँदाखेरि खर्च दुई गुणा देखिएको छ। निरन्तर खर्चै खर्च देखिन्छन्। गर्न नसके काममा पनि चिन्ताको भेद छ। बुध शुक्र ग्रहले षष्ठौं भावमा बसेर 12औं भावलाई खर्चलाई वृद्धि गरेका छन्। चारैतर्फबाट दसैँ दिशाबाट खर्चै खर्च देखिएका छन्। यो समस्याहरूबाट बच्नको लागि उपाय खोज्नु पर्यो। राहु महाराजले पहिलो घरमा बसेर तपाईलाई लापरवाही अपनाउने छन्। बिना सोचेर पैसा खर्च नगर्नुहोस् र सोच विचार गरेर अत्यन्तै बुद्धिको प्रयोग गरेर खर्च गर्नुपर्नेछ। एकादशी भाव एवं नवौं घर भावमा पूर्ण दृष्टि राखेका छन् ग्रहहरूले। यसले तपाईँको आम्दानीमा प्रदान त गर्छन्। महिनाको प्रारम्भमा सूर्य पञ्चम भावबाट 11औं भावमा जाँदा आम्दानीमा केही राम्रो वृद्धि होला। यदि तपाईँको 16 अगस्त 2024 को सूर्य षष्ठौं भावमा सरकारी क्षेत्रबाट सफलता मिल्छ कि भन्ने कुराहरू देखाएको छ। तर चाहिँ फेरि बुध वक्री पाँचौं र 11औं घरलाई हेरेका छन्। यस्तो योगमा चाहिँ यो सिर्जना तपाईँको लागि विशेष गरेर ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्ने अवस्था हुन सक्छ। अब स्वास्थ्यको हिसाबले यो दृष्टिकोण केही उतार चढावले भरिपूर्ण रहेको छ। बुध तपाईँको षष्ठौं भावमा, शनि 12औं भावमा। यस अवस्थामा तपाईँले ध्यान दिनु पर्यो। आँखासँग सम्बन्धित पानी आउने समस्या, आँखा निद्रा नलाग्ने समस्या, अनेक प्रकारका बाधा अवरोधहरू देखिएका छन् र चोटपटक दुर्घटना विशेष गरेर रहेका छन्। यसबाहेक तपाईँको यो महिनामा दोस्रो भावमा पेटको समस्या पनि बढ्न सक्छ, सचेत रहनु पर्यो, समस्याबाट बाहिर निस्कनु पर्यो। राम्रो अवस्था यो स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू मीन राशिका लागि अगस्त महिनाभरि रहेका छन्। प्रेम जीवनको हिसाबले प्रेमको कुरा गर्ने हो भने सूर्य महाराज यो महिनाको पहिलो भावमा पाँचौं घरमा बस्नुहुनेछ, जसका कारणले तपाईँको प्रियजनबाट अहङ्कार, वाद विवाद, टकराव, मनमुटावको स्थिति रहेको छ। एक अर्काभन्दा राम्रो देखाउने कुनै पनि अनुकूल देखिँदैन र तपाईँको प्रयास पनि असफल हुन सक्ने देखिन्छ। सम्बन्धको बारेमा खराब समय हुन सक्छ। यो महिनाको उत्तरदायीमा सूर्य सिंहको राशि तपाईँको लागि यहाँ षष्ठौं भावमा बस्दाखेरि केही प्रवेशले केही थोरै सुधार गर्ला, तर पनि विभिन्न बाधा, अवरोध, मनमुटाव, समस्याहरू, तनावका विषयहरू छन्। अर्को कुरा चाहिँ तपाईँको लागि 22 अगस्तबाट पाँचौं घरमा बुध, यसले चाहिँ अलिकति केही थोरै प्रभाव बनाउन सक्छ कि, तर समय खेर फाल्दा अप्ठ्यारो हुन सक्छ। वक्री ग्रहले ध्यानपूर्वक अगाडि बढ्नु पर्यो, बोलीमा ध्यान दिनु पर्यो, बोल्नेबाट सोच्नुपर्छ। यस अप्रिय केही घटनाहरू घट्न सक्छन्। वैवाहिक जीवनका लागि केही कमजोर अवस्था, केतु महाराजले पनि अप्ठ्यारो परिस्थिति प्रदान गर्न सक्छ। यसै गरी अन्य ग्रहहरू विराजमान रहँदाखेरि एकअर्काप्रति कुनै प्रकारको भ्रम र शङ्काको शिकार हुन सक्ने देखिन्छ। सम्बन्धका लागि कुनै हिसाबले त्यति शुभ देखिँदैन। महिनाभरि सातौं घरमा देवगुरु बृहस्पतिका भच्याले वैवाहिक जीवनमा सुरक्षित र राम्रो योग बनाउनेछन्। एक अर्काप्रति सम्मान र समझदारी देखाउनेछन् भने सम्बन्धलाई बचाउने कार्य गर्नेछन्। तैपनि कुनै पनि ग्रह प्रकारबाट लडाइँ झगडा विवादित विषयबाट पर बसेको शुभ हुनेछ। अब पारिवारिक जीवनका लागि यो समय त्यति शुभ रहने छैन। बुबा आमा दाजुभाइ दिदीबहिनी आफन्त छिमेकीबाट अलिकति अशुभ समय नै देखिएको छ र विशेष गरेर खर्च घर परिवारमा हुन सक्छ। मङ्गल बृहस्पतिको ग्रहले दाजुभाइसँगको सम्बन्ध थोरै अनुकूल बनाउन सक्छ। कल्याण र केही कार्यको बारेमा सोच्नुपर्छ। प्रत्येक परिस्थितिमा साथ दिने व्यक्तिहरू घर परिवारमा शनिदेवको पक्षले अलिकति असर गर्ने भएका कारणले वाद विवादहरू निम्ताउन सक्छ। शनिको ग्रहको शान्ति गर्नुपर्छ। व्यवसायिक काममा भाग लिनु अगाडि विशेष गरेर विचार गर्नुहोला, वाद विवादबाट जोगिनुहोला, बाणीमा विचार गर्नुहोला। छिमेकीबाट शत्रुताको भावना राख्न सक्छन्, केही दूरी कायम हुन सक्छ। तपाईँको अगस्त 22 तारिकबाट बुध तपाईँको वक्री हुनेछन्। यसले घर परिवारमा झगडा, वाद विवादहरू, आमा बाबाको स्वास्थ्यलाई नराम्रो प्रभावहरू, बिरामी आदिका कुराहरूलाई विशेष वृद्धि गर्न सक्छ। त्यस अवस्थामा जोगिनु पर्यो। बिहिबारको दिनमा तपाईँले उपाय खोज्दै हुनुहुन्छ भने भगवान श्री हरि विष्णुको पूजा गर्नु पर्यो। तामाको भाँडामा दिनौँ रूपमा सूर्यदेवलाई अर्घ चढाउनु पर्यो। मङ्गलबारको दिनमा हनुमानजीको पूजा गर्नु पर्यो। 7 पटक हनुमान चालिसाको पाठ गर्नु पर्यो। मङ्गलबारको दिनमा केराको रुखमा गएर तपाईँले पूजा गर्नु पर्यो, पानीको सिँचाइ गरिदिनु पर्यो, रेखदेख गर्नु पर्यो, बत्ती बालिदिनु पर्यो। यो समग्रमा मीन राशिको लागि 2024 अगस्त महिनाको हिसाबले हेर्ने भने अलिकति मध्यम अवस्था चलिरहेको छ। बाधा, अवरोध, समस्या, सङ्कट विभिन्न कुराको सामना गर्नुपर्ने स्थिति देखिएका छन्। यस्तो अवस्थामा हरेक कुराहरूलाई बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने यहाँ मीन राशिलाई देखिन्छ। राधेश्याम, हर हर महादेव। यहाँहरू सम्पूर्ण।